चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारीको 15औं श्रृङ्खलामा हामीलाई हौसला प्रदान गर्दै पाल्नुहुने यहाँहरू सबैमा आत्मीयताका साथ, हार्दिकताका साथ आतिथ्य जाहेर गर्न चाहन्छौँ। टिमको तर्फबाट स्वीकार्नुहोला। अब हामी ढिला नगरिकन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आजको हाम्रो अतिथि वक्ता विशेष हुनुहुन्छ नागरिक उड्डयन र कृषि सामाजिक उद्यमशीलतामा उदाहरण बनेर रहनुभएका श्री वीरेन्द्र बहादुर बस्नेतज्यूलाई मञ्चमा आइदिनु हुन सादर अनुरोध गर्दछौँ। करतल ध्वनि। त्यसै गरी आजको कार्यक्रमको सहजकर्ता श्री अच्युत घिमिरे बुलबुललाई पनि अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आज विशेष दिन परेको छ। आज पिताहरूको दिवस हो, हामीले स्मरण गर्नै पर्दछ। कार्यक्रम सुरु गर्नु अगाडि हामी यस क्षेत्रकै अभिभावक जो 97 वर्ष पुरा भएर 98 वर्षमा पदार्पण गरिसक्नुभएका र यस क्षेत्रका कृषि उद्यमी पनि हुनुहुन्छ रामप्रसाद घिमिरेज्यूलाई टिमको तर्फबाट सबै समुदायको प्रतिनिधित्व हुने गरेर माल्यार्पण गर्दै अभिनन्दन गरिदिनु हुन उद्धव रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
मैले यहाँ सम्पूर्ण गोकर्णवासीको तर्फबाट यस गोकर्णेश्वर नगरपालिकाका ज्येष्ठ अभिभावक आदरणीय रामप्रसाद घिमिरेलाई आज पिताजीको स्मरण गर्दै हामी सबैको तर्फबाट म यहाँ सम्मान गर्न चाहन्छु। मेरो अनुमति पाउँछ।
सबैको अनुमतिले चार हरफ व्यक्त गर्न चाहन्छु पितामाथि। तिर्खा लाग्दा तिर्खा मेट्ने कञ्चन जलको कुवा जस्तै, संसार रहोस् एकातिर ओझ पुग्दैन बुवा जस्तै, शीतलमा पिपल जस्तै, नरममा रुवा जस्तै, साक्षात मिलुन् भगवान नै तैँले हुन्न बुवा जस्तै, तैँले हुन्न बुवा जस्तै। अब माता चामुण्डाको आशीर्वाद समेत स्वागत भाव जाहेर गरिदिनु हुन रामप्रसाद घिमिरे बुवालाई अनुरोध गर्दछु। हाम्रो अतिथिलाई स्वागत गरिदिनु हुन माल्यार्पण सहित कृपया सहयोग गरिदिनु होला भोलिन्टियर। अब हामी कार्यक्रमको मुख्य अंशमा प्रवेश गर्दैछौँ। अतिथि वक्ताको परिचय चाहिँदैन, हामी सबैलाई थाहा छ। र पनि हामीले नयाँ पुस्तालाई पनि हाम्रा सिप अनुभव हस्तान्तरण पुस्तान्तरण गर्ने क्रममा जेनजीलाई प्रतिनिधित्व गर्ने गरेर उहाँको परिचय गराइदिन हुन अवनी बराललाई हार्दिक अनुरोध गर्दछु। अवनी।
नमस्कार एवं शुभ प्रभात। म गोकर्णेश्वर 5 निवासी अवनी बराल जेन्जी पुस्ताको तर्फबाट उपस्थित सम्पूर्ण बुवाहरूलाई बुवाको मुख हेर्ने दिनको शुभकामना। चिन्ता होइन चिन्तन गरौँ, गन्थन होइन मन्थन गरौँ भन्ने मूल भाव का साथ सञ्चालन हुँदै आएको यस चिन्तन चौतारी कार्यक्रमको 15औं श्रृङ्खलामा आज हाम्रा अतिथि वक्ता हुनुहुन्छ नेपाली आकाशको पर्याय बन्न सफल बुद्ध एयरका कार्यकारी अध्यक्ष श्री वीरेन्द्र बहादुर बस्नेतज्यू। श्री बस्नेतज्यूका प्रेरणादायी अभिव्यक्तिहरू सुन्नु अघि म यहाँहरूमाझ उहाँको संक्षिप्त परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको आन्तरिक उडानमा दशकौँ अघिदेखि अग्रणी पहिचान बनाउँदै आएको बुद्ध एयरका कार्यकारी अध्यक्ष श्री वीरेन्द्र बहादुर बस्नेतज्यूको जन्म सन् 1964 जुलाई 6 अर्थात् विक्रम सम्वत 2021 साल असार 23 गते भएको थियो। स्वर्गीय सुरेन्द्र बहादुर बस्नेतका ज्येष्ठ सुपुत्र बस्नेतले विद्यालय तहको शिक्षा मुलुककै प्रतिष्ठित बुढानीलकण्ठ स्कुलबाट पुरा गर्नुभएको थियो। त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेपछि उहाँ आफ्ना पिताजीसँगै सन् 1984देखि 1992सम्म मोरङस्थित पुर्खौली थाक थलोमा कृषि पेसामा संलग्न हुनुभयो। सुनिता सिजापतिसँग विवाह बन्धमा बाँधिनुभएका उहाँहरूका दुई छोरी आरजु र आस्था हुनुहुन्छ। सन् 2022को डिसेम्बरमा पिता सुरेन्द्र बहादुर बस्नेतको निधन भए पश्चात उहाँले बुद्ध एयरको प्रबन्ध निर्देशकको भूमिका कुशलतापूर्वक निर्वाह गर्दै आउनुभएकोमा सन् 2023को मार्च 6मा उहाँ कम्पनीको कार्यकारी अध्यक्ष नियुक्त हुनुभयो। नेपाल आकाशको अर्को नाम बन्न पुगेको बुद्ध एयरसँग हाल 18वटा ठुला एटिआर विमानहरू छन्। 1500 भन्दा बढी कर्मचारी कार्यरत बुद्ध एयरको दैनिक हजारौँ आरामदायी यात्रा मार्फत आ आफ्नो गन्तव्यमा पुर्याउँदै आएको छ। स्वदेश तथा विदेशका गरी 2 करोड 50 लाख भन्दा बढीले बुद्ध एयरको सुविधा लिइसकेका छन्। नेपाल सरकारलाई सबैभन्दा बढी कर तिर्ने संस्थाहरूको सूचीमा बुद्ध एयरको नाम पनि पहिलो हरफमै आउँछ। कुशल नेतृत्वसहित बुद्ध एयरलाई स्वदेश तथा विदेशी यात्रुहरूको पहिलो रोजाइको विमान बनाउने महत्त्वपूर्ण पात्र बस्नेत विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँ सन् 2008देखि नागरिक उड्डयन प्राधिकरणको सदस्य हुनुहुन्छ। आफूले अध्ययन गरेको बुढानीलकण्ठ स्कुलको अलमनाईको विभिन्न पदमा रही उहाँ सामाजिक कार्यहरू गर्दै आउनुभएको छ। कृषि पेसाबाट आएका कारण उहाँले गैर नाफामूलक संस्था नेपाल कृषि केयर स्थापना गरी कृषकहरूको आम्दानी वृद्धि तथा खाद्य सुरक्षाको सुनिश्चितताका लागि पहल गर्दै आउनुभएको छ। आकाशमा सीमित तर जमिनमा असीमित सम्भावनाको खोजीमा रहनुभएका बस्नेत आरजु राइस मिललाई कृषि चक्र तथा एग्रिकल्चर इकोसिस्टम र यसको उद्यमशीलतामा कृषक परिवारलाई सम्मिलित गराई कसरी रोजगारी, उत्पादन, व्यवसाय र अन्यत्र आयात प्रतिस्थापनामा एक मोडल बनाउन सकिन्छ भन्ने प्रमाणित गर्न तल्लीन हुनुहुन्छ। बुद्ध एयरमा प्राप्त भएको सफलताले उहाँलाई आरजु राइस मिलमा पनि पछ्याओस् अनि अरू धेरैले त्यसलाई पछ्याउन्, हामी सबैको शुभकामना। श्री वीरेन्द्र बहादुर बस्नेतज्यूको यो संक्षिप्त परिचयपछि अब म यो कार्यक्रम अघि बढाउन आफ्नो सुमधुर आवाज मार्फत देश विदेशका करोडौँ श्रोताहरूको मन जित्न सफल आदरणीय श्री अच्युत घिमिरे बुलबुलज्यूलाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अवनी नानी। म आजको कार्यक्रमको सहजकर्ताको रूपमा मेरो ज्ञानले भ्याएसम्म जानेसम्मका प्रश्नहरू उहाँलाई सोध्छु। त्यसो त उहाँ खुल्ला किताब जस्तै हुनुहुँदो रहेछ। मैले उहाँको बारेमा रिसर्च गर्नलाई गुगल युट्युबहरूमा हेर्दाखेरि सोध्न बाँकी केही पनि कुरा देखिँदैन, सबै प्रष्टै छ। तर पनि कहिलेकाहीँ विशिष्ट मान्छे हाम्रो नजिक हुँदाखेरि त्यो औरा भन्छौँ नि हामी, वेभ, त्यो अलिअलि ट्रान्सफर हुन्छ कि जस्तो मानेर पनि हाम्रो चिन्तन चौतारीको समूहले विगत 4 महिनादेखि वीरेन्द्र बहादुर बस्नेत सरलाई आजको कार्यक्रममा ल्याउनको लागि कोसिस गरेका थियौँ। कम्युनिकेसन अलिकति ग्याप भएर पनि क्लियर हुन पाएन, आज लिएर आयौँ। उहाँलाई दुईवटा चिजबाट चिनिन्छ, एउटा बुद्ध एयर, जसले आकाश अघि नानीले भनेर गए, नेपाली आकाश लगभग ढाकिसकेको छ। बुद्ध एयर हाम्रो पहिलो रोजाइ हुन्छ जहाँ जानको लागि पनि।
त्यसभन्दा पछि अलिक कम चर्चा भएको देखिन्छ, 2-3 वर्ष मात्रै भयो सुरु भएको। आरजु चामल, अघि नानीले उहाँको छोरीहरूको नाम आरजु र आस्था भनेर जानुभयो अवनीले। आरजु उहाँले छोरीको नामबाट त्यो कम्पनी राख्नुभएको छ। आरजु राइस मिल भनिन्छ, तर बजारमा हामीले बोरामा हेर्दा आरजु चामल भन्छौँ। मैले उहाँलाई नचिन्दै, उहाँलाई त भर्खर 3-4 दिन अगाडि आधी घन्टा यही कार्यक्रमको सिलसिलामा झलक्क भेटेको मात्रै थिएँ। 2-3 वर्ष अगाडिदेखि आरजु चामल खाइरहेको छु र हामीले बजारमा पाउने चामलभन्दा निकै सस्तो र निकै मिठो लागेपछि यो चामल किन सुरु गर्नुभयो होला त बुद्ध एयरका साहु, हामीले त त्यति बेला त्यसरी चिन्यौँ, वीरेन्द्रबहादुर बस्नेत भनेर पनि खोजी गरिएन। पछि अस्ति उहाँलाई भेट्दाखेरि अझ डिटेलमा भन्नुभयो। अनि बाई the book भन्ने एउटा पुस्तक भर्खरै 2082 सालको वैशाखमा प्रकाशित भएको छ। बुद्ध एयर बाई the book भन्ने पुस्तक छ, त्यो उहाँले लेख्नुभएको छ। उहाँको बारेमा अझ धेरै जान्नको लागि र बुद्ध एयर कसरी स्थापित भयो भनेर जान्नको लागि त्यो पुस्तक पढ्यो भने हामीले अझ चिन्छौँ जस्तो लाग्छ। त्यो पुस्तक मैले यही कार्यक्रमको सिलसिलामा एक हप्ता अगाडि अलिअलि पढेँ, पुरा त अझै सकेको छैन। पढिसक्दा मलाई एउटा अङ्ग्रेजी भनाइ याद आयो, you will be what you are made for. तपाईँ त्यही बन्नुहुनेछ जेको लागि बनाइएको हो जस्तो लाग्यो। रेडियोमा 26 वर्ष मैले काम गरेँ, म रेडियोकर्मीको रूपमा स्थापित छु। 27 वर्ष उहाँले बुद्ध एयर चलाउनु भयो र उहाँ एउटा सफल व्यवसायीको रूपमा स्थापित हुनुभएको छ। तर हामीले जेमा पनि दत्तचित्त लाएर काम गरिरह्यौँ भने स्थापित हुन सक्छौँ भन्ने कुराको सन्देश बाई the बुकले पनि दिन्छ र आजको कार्यक्रममा पनि हामी तिनै सन्दर्भहरूलाई जोडेर कुरा गर्छौँ। सबभन्दा पहिले त म सरलाई स्वागत त हामीले सबैले गरिसक्यौँ। यो दुईटा आरजु चामल र बुद्धभन्दा बाहिर वीरेन्द्रबहादुर बस्नेत चाहिँ एउटा राम्रो पाठक हुनुहुँदो रहेछ, किताब असाध्यै धेरै पढ्नु हुँदो रहेछ। कहिलेबाट किताब पढ्ने रहर चाल्यो, रहर लाग्यो, कसरी पढ्नुहुन्छ, कस्ता किताबहरू छान्नुहुन्छ र किताबले दिने ज्ञानले हामीलाई कुन बाटो लैजान्छ?
धन्यवाद। किताब पढ्ने बानी चाहिँ स्कुलबाटै लागेको हो। हामीहरूको त्यतिखेर बुढानीलकण्ठ स्कुल देशको सबभन्दा ठुलो अग्रणी स्कुलको रूपमा स्थापना भएको थियो र त्यहाँको लाइब्रेरी सायद नेपालको सबभन्दा ठुलो लाइब्रेरीको रूपमा स्थापित भएको थियो त्यतिखेर। र त्यतिखेर चाहिँ नि प्राय हामी फ्रिक्सनका किताबहरू पढ्थ्यौँ, किनभने फ्रिक्सनकै किताबहरू प्राय पाइन्थ्यो। र त्यसपछि बानी चाहिँ नि त्यहाँबाट लागेको हो। तर पछि म नन फ्रिक्सन किताबहरू धेरै पढ्न थालेँ, यो व्यवस्थापनको विषयमा, फिलोसफीको विषयमा, अब स्वास्थ्यको विषयमा, र त्यसले एउटा बानी पार्यो। अब हामीहरू चाहिँ नि यो सोसल मिडिया या चाहिँ नि यो तपाईँको आइटीमा त्यति इन्भल्भ नभए हामी, अब म 82 वर्ष 62 वर्ष पुगेँ र त्यसलाई मैले धेरै महत्त्व पनि राखेको छैन। त्यसले गर्दाखेरि मलाई चाहिँ नि त्यो फिजिकल किताबै पढ्न मन लाग्दछ। त्यसले त्यो चिन्तन पनि बढाउँदछ र त्यसमा डुब्न पनि सजिलो छ। र किताबले भन्ने मात्र होइन, सुन्दो पनि रहेछ र आफूले चाहेको सोचहरूलाई त्यसले उजागर गर्दो रहेछ। त्यसै कारण मेरो जुन चिन्तन या मेरो जुन सोचहरू धेरै एकाडेमिकली म धेरै समय मैले बिताउने, मैले त्यो चान्स त्यति पाइनँ या त्यो चान्स मैले त्यसलाई चाहिँ नि अगाडि बढाउन सकिनँ। त्यस कारण जे जति मेरो अहिलेको आजको बुझाइ सोचाइ छ त्यो चाहिँ नि किताबहरू पढेर नै हो।
अब मैले यहाँनिर यो सन्दर्भ कसरी जोडेँ भने पैसा भन्ने चिज चाहिँ नहुन्जेल भएन भन्ने एउटै चिन्ता हुन्छ, पैसा हुन थालेपछि फेरि त्यसलाई कसरी उपयोग गर्ने भन्ने चिन्ता अर्को हुन्छ। कोही उपयोग गर्नै नजानेर एकदमै मातिएर त्यसको दुरुपयोग गरेर सकाउँछन्, कसैले त्यसलाई सदुपयोग गर्छन्। तपाईँको त्यही बाई the book पुस्तकमै पनि पढ्दाखेरि थोरै पैसा लिएर ठुलो आँट गरेर हिँड्नुभएको रहेछ कि यो किताबहरू पढ्ने गरेर बाहिरी ज्ञानहरूले गर्दा तपाईँलाई धैर्यता अथवा क्रिएटिभिटीहरूमा सहयोग गर्यो कि भन्ने मेरो आशय चाहिँ कसरी त्यो ब्यालेन्स बनाएर लैजानु भयो आफूलाई भनेर जान्न मन लागेको।
मैले त्यही भने त्यो कस्तो हुँदो रहेछ, किताबहरू विभिन्न विषयका किताबहरू, किनभने यो फ्रिक्सनले पनि केही सोचहरू त प्रस्तुति गर्छ, तर किताबले नै मेरो विचारमा चाहिँ नि आफ्नो चिन्तन चाहे सोचेको कुरा कसरी चाहिँ नि त्यो त्यो व्यवहारिकतामा छ या चाहिँ नि त्यसलाई कसरी मैले ग्रहण गर्छु, किनभने हरेक व्यक्तिले आफ्नो आफ्नो धारणा अनुसारको सोचहरूलाई चाहिँ ग्रहण गर्ने हो। त्यसै कारण किताब चाहिँ त्यो सहयोगी हो मेरो विचारमा।
अब चाहिँ बुद्ध एयरका कुरा हामीले गऱ्यौँ, त्यो जहाँ पनि थाहा पाउन पनि सक्छौँ। 27 वर्ष लगाएर स्थापित भएको कम्पनी, तपाईँकै भाषामा चाहिँ त्यो अब एउटा लेभलमा पुग्यो, त्यसलाई मेरो तर्फबाट चाहिँ कमसेकम ठुलो बनाउन सक्दिनँ। त्यो भएर म नेपालको जनमानसमा सबैभन्दा ठुलो प्रभावकारी कृषि त्यो क्षेत्रमा चाहिँ केही गरौँ, एउटा रोल मोडेल प्रस्तुत गरौँ भनेर आएको छु भन्नुभयो। तपाईँलाई बुद्ध एयरमा चलिरहँदा विमानहरू थप्दै जाँदा कहाँनिर पुगेपछि लाग्यो कि अब चाहिँ होइन, म अर्को काममा चामल भनौँ न, आरजु चामल गर्छु अथवा म राइस मिल गर्छु भन्ने चाहिँ कुन मितिबाट के चिजले क्लिक गर्यो, केहीले स्ट्राइक गर्यो, अथवा त्यो पहिला मोरङमा खेती गर्दै गरेको चिजको त्यो सुसुप्त बसेको अवस्थालाई कहाँ लिएर गएर प्रकट गरौँ जस्तो भएको थियो र पछि सुरु गर्नुभयो, केही चिजले क्लिक गर्यो?
कृषि व्यवसाय चाहिँ नि मेरो पहिलो व्यवसाय हो, मेरो कर्म नै त्यहाँबाट सुरु गरेको हो। त्यसै कारण त्यो कृषिमा त जहिले पनि लगाव नै भइरहेको थियो। र हामीले यो जुन अघि नानीले भन्नुभयो यो नेपाल कृषि कम्पनी भनेर, यो हामीले करिब 22 वर्ष अगाडि स्थापना गरेका हो। र कृषिमा आत्मनिर्भर नभइकन यो राष्ट्रको समृद्धि छैन भन्ने कुरा सबै जगजाहेर कुरा नै हो, तर त्यहाँ कसरी एक्सनमा जाने भन्ने कुराहरू थिए। तर यसरी फोकस भएर कृषिमा जानुभन्दा अगाडि आफूले जुन सुरु गरेको काम यो बुद्ध एयरको बिट मार्नुपर्छ। मेरो बुवा जहिले पनि भनिबक्सिन्थ्यो, जे काम सुरु गरिस् तैँले त्यसलाई चाहिँ बिट मार है, किन बिट नमारेको खण्डमा त्यो चाहिँ नि भुइँफुट्टा हुन्छ भनिबक्सिन्थ्यो। त्यसै बुद्ध एयरलाई बिट मार्नुपर्छ भन्ने सोचमा चाहिँ नि म थिएँ र बिट कसरी मर्छ भनेर त्यसका सबै विकल्पहरू हेऱ्यौँ हामीले। एयरलाइन सञ्चालन गरे हुनाले एयरलाइनको एन्सिलरीहरू, एयरलाइनको पूरकहरू के त भन्दा बुद्ध एयरले अहिले जुन सञ्चालन गरेको विमान सेवा छ यो प्रेसराइज सेगमेन्ट हो र हामीहरू चाहिँ नि सुगम क्षेत्रमा मात्र जान्छौँ, किनभने यसलाई करिब 1200-1300 मिटरको पिच रनवे चाहिन्छ, त्यो नभइकन यो जहाज सञ्चालन हुन सक्दैन। त्यसको सम्भावना जहाँ जहाँ छन् त्यहाँ त हामी सञ्चालन गऱ्यौँ। त्यसपछि दुर्गम गर्न सकिन्छ कि भनेर हामीले सोच्यौँ, दुर्गममा एकदमै गाह्रो छ, हेलिकप्टर हुन्छ कि भनेर त्यो पनि हेऱ्यौँ। र सबभन्दा ठुलो अध्ययन चाहिँ नि हामीले जेट लाइनरबाट रिजनल फ्लाइट, इन्टरनेसनल फ्लाइटको विषयमा धेरै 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 अध्ययन गऱ्यौँ। त्यो पनि हाम्रो अहिलेको स्तर या हामीहरूको अहिलेको जुन क्षमता छ, हाम्रो सामर्थ्य छ, त्यसले चाहिँ नभ्याउने रहेछ। किनभने व्यापार कारोबार गर्ने भनेको फाइदाको लागि हो, घाटाको लागि होइन। र बुद्ध एयर जहिले पनि फाइदामा जानुपर्छ भन्ने त्यो बटम लाइन हो। फाइदामा नगइकन हामीहरूले आकाङ्क्षा सोच, ड्रिमलाई मात्र फलो गरेर हुँदैन। त्यसै कारण यो बुद्ध एयरको सम्भाव्यता यति नै हो भन्ने कुरा चाहिँ हामीले करिब 2-3 वर्ष अगाडि जब यो इन्टरनेसनल एभिएसनको विषयमा, जेट लाइनरको विषयमा हामीले सोचेर यो चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरामा हामी विश्वस्त भइसकेपछि अब बुद्ध एयरको बिट मर्यो। अब मेरो कन्टेक्स्टमा अब त्यसै कारण के हुन्छ भने नेतृत्व चाहिँ नि चलायमान हुनुपर्छ, परिवर्तन भइराख्नुपर्छ। मेरो आजको सोचमा बुद्ध एयरको भविष्य या बुद्ध एयरको जुन कारोबार हो यतिमा नै सीमित छ भन्ने हो। र यो सोचलाई स्थापित गरेर म बिस्तारै अब यसबाट बाहिर निस्किनु पनि पर्छ, बुद्ध एयरको नेतृत्वबाट बाहिर निस्किनुपर्छ। किनभने अर्को जेनेरेसनको नेतृत्वले होइन बुद्ध एयरको यी अरू सम्भाव्यता छन् भन्ने अवस्था भएको खण्डमा त्यसलाई त्यतातिर लिएर जान सक्छन् नि त। त्यसै कारण यो उदाहरणहरू थुप्रै छन्, जस्तै एप्पलको उदाहरण सबभन्दा विशिष्ट छ, जुन हामी फोन या एप त्यो। त्यसै कारण के भनेदेखि मेरो विचारमा चाहिँ नि यहाँ टुङ्ग्यो। अब नेक्स्ट जेनेरेसनको लिडरसिपले कहाँ लान्छ त्यो मेरो चाहिँ नि जिम्मेवारी पनि होइन, मेरो त्यसको दायित्व पनि होइन। त्यसपछि मैले गर्न सक्ने कुरा चाहिँ कृषिमा हो, या जुन चाहिँ त्यसलाई कम्युनिटी इन्टरप्राइज भनिन्छ। कृषि मात्र होइन, शिक्षा पनि ठुलो समस्याको रूपमा छ हाम्रो देशमा।
त्यसै कारण त्यसमा चाहिँ लागेर अब कृषिमा चाहिँ हामीले कृषि एउटा किसिमले यसरी आउनुपर्छ भन्ने कुरामा चाहिँ नि हामीले प्रमाणहरू हामीले चाहिँ नि त्यहाँ स्थापित गरिसकेका छौँ। अब त्यो एउटा ट्र्याक्सन पनि लिइसकेका छ। अब अर्को सालसम्ममा त्यो मोडल सक्सेसफुल्ली इम्प्लिमेन्ट भइसक्छ।
दुईटा कुरा, जस्तो एउटा चाहिँ चामल व्यापार अरूले पनि गरिरहेका छन् होइन, अरूले नि गर्छन्, गर्न सक्छन्। अरूले गरेको चामल व्यापार र तपाईँको चामल व्यापारमा केही फरक छ त्यहाँ, एउटा त्यो। दोस्रो चाहिँ नेपालमा कृषिमा आधारित नेपाल, तर कृषि पनि कसैले गर्छ? के पढ्ने, किन पढ्ने भन्दा डाक्टर, इन्जिनियर, पाइलट बन्नलाई पढ्ने, अर्थ बन्नलाई होइन। अनि के काम गर्ने भन्दा बुद्ध एयर जस्तै, अब बुद्ध एयरसँग कम्पिटिसन गर्ने अर्को निजी एयर खोल्न सकिएला अथवा ठुल्ठुलो व्यवसाय खोल्न सकिएला, बढी गरियो भने ठुलो स्कुल खोल्ने, त्यसको भन्दा उ गर्ने, तर कृषिमा गर्ने भन्ने कोही पनि हुँदैन होइन। तपाईँले त केही सम्भावना देख्नुभयो नि त, एउटा व्यवसायमा सफल भइसकेको मान्छे घाटा खान त कृषिमा जानुभएको छैन। त्यो मोडेल चाहिँ सफल हुन्छ अथवा तपाईँकै जत्रो ठुलो पुँजीमा लगानी गरे मात्रै सफल हुन्छ कि सानो पुँजीमा पनि हुनसक्छ कि, त्यो कुरा बताइदिन सक्नुहुन्छ?
अब मेरो विचारमा यो राष्ट्रको समृद्धिको सम्भाव्यता अल्पकालमा चाहिँ नि कृषिलाई नै फोकस गरेर गर्नुपर्छ होला भन्ठान्छु म। किनभनेदेखि दुई तिनवटा फ्याक्ट्सहरू छन्, दुई तिनवटा तथ्याङ्कहरू के छ भने अहिले पनि नेपालको 60% जनसङ्ख्या कृषिमै आधारित छन् भन्ने तथ्याङ्क आइराखेको छ। दोस्रो कुरा, हाम्रो कृषि जमिन जति देशभरि छ त्यो चाहिँ नि सदुपयोग भएको छैन, त्यसमा फसल पनि त्यो किसिमले उत्पादन हुँदैन र धेरै जमिन चाहिँ नि बाँझो रहेको छ। र तेस्रो कुरा चाहिँ हाम्रो देशले आजको दिनमा करिब करिब 3 खरब रुपियाँको कृषिजन्य खाद्य वस्तु हामी इम्पोर्ट गर्छौँ। त्यसको मेजोरिटी चाहिँ नि हामीले इम्पोर्ट सब्सटिच्युट गर्न सक्छौँ हाम्रो देशमै उत्पादन गरेर। जस्तै चामल र तेलकै मात्र कुरा गर्दाखेरि त्यो झन्डै 80-90 अरब रुपियाँको हुँदो रहेछ, जबकि हाम्रो नेपालको कृषियोग्य जमिनमा धानको खेती गर्दाखेरि हामी चाहिँ आत्मनिर्भर हुन्छौँ, तोरीको खेती गऱ्यौँ भने पनि आत्मनिर्भर हुन्छौँ। त्यसले गर्दाखेरि त्यसलाई पहिलो प्रयासको रूपमा लिएर जानु पर्यो। र अब मैले चामल बेच्नलाई मिल खोल्या होइन, मैले त किसानहरूलाई त्यो जुन निर्वाहमुखी खेतीबाट व्यवसायमुखी या चाहिँ फाइदामूलक खेतीको स्थापित गर्न सक्छौँ कि सक्दैनौँ। र हामीले जुन परिकल्पना गरेका थियौँ कि किसानहरू चाहिँ नि आम्दानी लिएर धान, गहुँ, धान, तोरी, मकै खेती गर्न सक्छन्, खेतीबाटै आम्दानी गर्न सक्छन् भन्ने जुन एउटा हाइपोथेसिस थियो त्यसलाई चाहिँ मैले स्थापित गर्न खोजेको हो त्यहाँ। र हामीले त्यो दुइटै कुरा गऱ्यौँ। अलिकति समस्या चाहिँ नि चामल बिक्री गर्नमा छ, किनभने नेपालको अधिकांश चामल चाहिँ नि ट्रेडिङ प्रक्रियाबाट आएको छ। कुनै इन्डस्ट्री इस्टाब्लिस गरेर त्यो इन्डस्ट्रीले चामल उत्पादन गरेर धानबाट, नेपाली धानबाट चामल उत्पादन गरेर त्यो इन्डस्ट्रियल लेभलमा हाम्रो नेपालको सबै धान चाहिँ नि चामलै बन्दछ।
अरूले चाहिँ चामल किनेर मार्जिन राखेर बेच्छन्, तपाईँहरूले चाहिँ उत्पादन नै त्यहाँ जमिनबाट आफैले गर्नु।
फर्मल रूपमा चाहिँ नि। इन्फर्मली जति पनि नेपालको धान उत्पादन हुन्छ त्यो चामलै बनेर बिक्री हुन्छ। तर त्यो इन्फर्मली अब गाउँघरमा सेलर सानसाना मिलहरू राखेर हुन्छ या 25 जस्तै मोरङ, सुनसरी, झापाको तथ्याङ्कको कन्टेक्स्टमा चाहिँ नि हाम्रो एकदमै विखण्डित भूस्वामित्व छ। त्यसै कारण जति मान्छेले धान खेती गर्छन् करिब करिब 25%देखि 50% धान चाहिँ नि अब कतिपय ठाउँमा त 100% धान चाहिँ नि आफूलाई खानलाई राख्छन्, आफूले कुटाउने, किनभने त्यसको र मटेरियल जुन के अरे ब्रान र ब्रोकन राइसहरू निस्किन्छ, कनिका निस्किन्छ, त्यो दानाको लागि अरू कुराको लागि प्रयोग हुने भए हुनाले। तर फर्मली जुन यहाँनिर तपाईँको ट्रेडिङ हुन्छ, फर्मली जुन बोरामा ब्रान्डेड चामलहरू आउँछ त्यो अधिकांश चामल चाहिँ नि विदेशबाट आयात गरेर बिक्री गरिया हो, त्यो ट्रेडिङ गरिया हो, त्यो इन्डस्ट्रीको रूपमा त आएको होइन। किनभने हामीले जुन एउटा क्लेम गरिरहेका छौँ नेपालमा नेपाली किसानबाट उत्पादित नेपाली चामल, त्यसलाई त कसैले पनि रिफ्युट गर्न सकेका छैन नि, कुनै पनि अरू ब्रान्डले त रिफ्युट गर्न सकेका छैन नि।
त्यो होइन हामी पनि हौँ भन्न त सकेको छैन नि। त्यसकारण त्यो पहिले स्थापित हुनुपर्छ। त्यसमा मेरो विचारमा चाहिँ हामी करिब करिब त्यो सफल त्यो कुरालाई बिट मार्ने, त्यो कुरालाई चाहिँ सफलताका साथ उतार्ने किसिमले चाहिँ हाम्रो चाहिँ नि नतिजा आइसकेको छ।
केही अब्जेक्टिभ कुराहरू जस्तो त्यहाँ हजुरको आफ्नै पहिला पैतृक जमिन थियो, त्यसमा अहिले कति जमिन एरिया लिनुभएको छ? 2000 बिघा, 2000देखि 3000 बिघा, 4000 बिघाको क्षेत्रफलमा लिनुभएको छ।
4000।
अनि कति यति लगानी गर्दा मैले ठ्याक्क त्यो आँकडा चाहिँ सबैलाई प्रस्तुत गर्न खोजेको, यति लगानीमा यति क्षेत्रफलमा यसरी गऱ्यौँ भने यसरी इनपुट आउटपुट हुँदो रहेछ भनेर।
होइन, धान मिल अहिले हामीले जुन धान मिल सञ्चालन गरेका छौँ त्यो धान मिलको क्यापासिटी चाहिँ नि अब हामीले त्यहाँ दुई किसिमको दुई भेराइटीको छ। एउटा चाहिँ नि त्यो लङ ग्रेन बासमती चामललाई हामीले त्यसलाई चाहिँ नि प्रोत्साहन गरिरहेका छौँ, त्यसलाई के अरे प्रमोगेट गरिसक्यौँ। त्यो चाहिँ नि करिब त्यसलाई अब यो अलिक टेक्निकल, अब त कति महानुभावहरूले चाहिँ नि धान खेतीको बारे बुझ्नुहुन्छ बुझ्नु हुँदैन। धान चाहिँ नि दुईचोटि दुई बालीमा उत्पादन हुन्छ। एउटा चाहिँ नि चैते भन्छौँ, जुन चाहिँ नि फागुन चैतमा रोपिन्छ र त्यो चाहिँ नि असार साउनमा हार्भेस्ट हुन्छ। अर्को चाहिँ नि असार श्रावणमा रोपिन्छ र त्यो चाहिँ नि कार्तिक मङ्सिरमा हार्भेस्ट हुन्छ। र धान मिल सफल हुनको लागि यो दुइटै टाइम लाइनमा चाहिँ नि धान भित्रिनुपर्छ। अब यो जुन चैते भनिन्छ त्यो चाहिँ नि मध्य बर्खामा हार्भेस्ट हुने भएको हुनाले त्यसलाई चाहिँ नि सुकाउनुपर्छ, किनभने धान चाहिँ नि स्टोरेज 13-14% मोइस्चरमा स्टोरेज हुन्छ र त्यसको लागि हामीले चाहिँ नि त्यहाँनिर ठुल्ठुलो ड्रायरहरू राखेका छौँ र त्यसले गर्दाखेरि यो प्रक्रियामा हामीले जुन मिल स्थापित गरेका छौँ त्यो मिल चाहिँ नि करिब करिब 16-17 हजार टन धान खपत हुने मिल हो। 4000 टन यो चैतेको, 12,000 टन अगनीको। अगनी भनेको यो जुन कार्तिक मङ्सिरमा हामी हार्भेस्ट गर्छौँ। यो सबभन्दा सानो स्तरको मिल हो। यो 4 टन प्रति घन्टा मात्र यसले कुट्दछ धानबाट चामल। यो स्थापित गर्नलाई हामीलाई करिब करिब 1 अरब रुपियाँको लगानी पर्यो। 50 करोड रुपियाँ मिल स्थापित गर्न लाग्यो, 50 करोड धान खरिद गर्नलाई लाग्यो। त्यसले गर्दाखेरि 1 अरब रुपियाँ कुनै पनि व्यापार, र फेरि अर्को एउटा व्यापारको सबभन्दा सिक्रेट म तपाईँहरूलाई भन्छु, जुन नेपालमा चाहिँ त्यति प्रयोग भएको छ, संसारभरि। अस्ति म त्यो टाटाको स्ट्याब्लिसमेन्टको किताब पढ्दै थिएँ। 200 वर्ष अगाडि ती जो चाहिँ नि प्याट्रियार्क जो टाटाले स्थापित गर्नुभयो, उहाँले आफ्नो पैसाले स्थापित गर्नुभयो होइन, उहाँ सबैले सबै यस्तै हामीले जुन यो कम्युनिटी इन्टरप्राइज भनेको छ सबैको लगानीबाट स्थापित गर्नुभयो, जसले गर्दाखेरि क्यापिटल एक्सपेन्सको कस्ट अफ फन्ड एकदमै न्यून भयो। त्यसै कारण व्यापार सफल हुनको लागि क्यापिटल एक्सपेन्सको कस्ट अफ फन्ड चाहिँ नि एकदम न्यून हुनुपर्छ। अब ब्याङ्कर साथीहरू पनि हुनुहुन्छ यहाँ। वर्किङ क्यापिटलको लागि चाहिँ नि समस्या होइन, वर्किङ क्यापिटललाई त चाहियो नै, ऋणै लिनु पर्यो। तर हाम्रो सोच चाहिँ नि के हो र विदेशमा पनि त्यही भन्छ, त्यसमा चाहिँ नि के अरे त्यो इम्प्याक्ट इन्भेस्टर भन्छन्, हेज फन्ड भन्छन्, इक्विटी भन्छन्, डिभेन्चर भन्छन्। त्यो चाहिँ नि आम व्यक्तिहरूको पैसालाई लिएर आफ्नो इन्डस्ट्री खोल्ने र त्यसको चाहिँ नि फाइदा भइसकेपछि त्यो उहाँहरूको सेयरमा परिणत होला या बन्डमा परिणत होला या डिभेन्चरमा परिणत होला, त्यसरी चाहिँ नि दिने हो। र अबको नेपालको यस्ता खालका मेजर इन्भेस्टमेन्टहरू चाहिँ नि कम्युनिटी इन्टरप्राइज या यो किसिमले चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले हामीले अगाडि लगेका हौँ। अहिले यो प्रयोगको लागि चाहिँ नि यो राइस मिलमा हामीले आफ्नै इन्भेस्टमेन्ट गऱ्यौँ, किनभने केही गरी असफल भएर कोल्याप्स गऱ्यो भने जनताको या किसानको पैसा त डुब्ने भयो। तर यो राइस मिललाई पनि हामी कम्युनिटी इन्टरप्राइजमा लाँदैछौँ। यो राइस मिल पनि अब हामी इमिडिएटली किसानहरूलाई मार्केट भ्याल्युमा यसको सेयर वितरण गर्दैछौँ र पब्लिक लिमिटेडमा लाँदैछौँ। र चामलसँग धानसँग जोडिएको खेती चाहिँ नि तोरी हो हाम्रो एरियामा, किनभने धान तोरी हुन्छ। त्यसकारण तोरी चाहिँ नि अब तोरी मिलमा पनि हामी जाँदैछौँ, तर तोरी मिलको लगानी अलिक थोरै पनि हुन्छ र त्यो चाहिँ नि पुरै 100% त्यो कम्युनिटी इन्टरप्राइजकै मोडलमा लाँदैछौँ। हामी भने म मात्र होइन, हामी एउटा समूहले त्यसलाई लिड गर्नको लागि चाहिँ नि 15-20% हामी सेयर राख्छौँ, अरू सबै किसानकै हुन्छ। त्यसै कारण अबको मोडल भनेको कम्युनिटी इन्टरप्राइजै हो, सामुदायिक लगानी नै हो, सामुदायिक जुन व्यवसाय नै हो। र यो मोडल चाहिँ नि मुख्य गरिकन हाम्रो रुरल पालिकाहरूमा एकदमै सफलताका साथ हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ, विशेष गरी कृषिमा।
अस्ति एउटा सन्दर्भ हामी अनौपचारिक भेट्दाखेरि एउटा इकोसिस्टमको कुरा गर्नुभएको थियो नि होइन, जस्तो धानसँग तोरी अहिले सम्बन्धित छ भने जस्तै फेरि त्यो त्यसले अरू अरू चिज जस्तो त्यो धान त्यो ठुलो मात्रामा धान उगाएपछि त्यो भुसलाई कतै सदुपयोग गर्नु पर्ला, ढुटोलाई कतै सदुपयोग गर्नु पर्ला, त्यो तोरीलाई पेल्दाखेरि निस्किने चिजलाई कतै सदुपयोग गर्नु पर्ला, त्यो सबै चिजको एउटा इकोसिस्टम नै डेभलप गर्ने गरी हामी काम गर्दै थियौँ भन्नुहुन्छ नि। त्यो चाहिँ मोडल मलाई अझै बुझाउन मन लाग्यो हामी सबैलाई।
अब बेसिकली के हुन्छ भने हाम्रो एरियामा मोरङ, सुनसरी, झापामा चाहिँ नि यो सिमखेत छ प्रायः। सिमखेत भनेको जहाँ चाहिँ नि बर्खामा पानी जम्छ, त्यहाँ धान बाहेक अरू खेती हुँदैन बर्खामा यो 4 महिना चाहिँ नि। त्यसै कारण हाम्रो प्रमुख बाली धान हो। धान हुँदाखेरि एउटा फाइदा के छ भने हामी चामल खाने समुदाय हौँ र नेपालमा सायद हामी तथ्याङ्क मैले बिर्सेँ, तर प्रति व्यक्ति चाहिँ नि 150 किलो कि 200 किलो कि कति किलो खान्छौँ वर्षको भन्ने छ। त्यसले गर्दाखेरि जुन यो 50-60 अरब रुपियाँको हामी चामल इम्पोर्ट गर्छौँ, यहाँ उत्पादन गरेर यहीँ खपत हुनसक्छ त्यो चाहिँ नि। र तोरी भने चाहिँ नि बेसिकली धान मिलको लागि चाहिँ नि, सफल धान मिलको लागि चाहिँ नि दुई बाली धान लिनै पर्छ, चैते र अगनी। त्यसो गर्दाखेरि बिचमा चाहिँ नि तोरी खेती हुन्छ। अब तोरी पनि तेल पनि यो देशले करिब करिब 30-35 अरब रुपियाँको हामी इम्पोर्ट गर्छौँ। र तोरी चाहिँ नि हिजोको दिनमा युक्रेनबाट आउँथ्यो तोरीको दाना, युक्रेनको अहिले लडाइँ भएपछि अस्ट्रेलियाबाट इम्पोर्ट गर्छौँ हामी। हाम्रो यहाँको तोरी उत्पादन हुन्छ, जस्तै धान पनि उत्पादन हुन्छ, तर धानलाई हामीले चाहिँ नि ठिक भाउ दिन नसकेको हुनाले, किसानलाई हामीले ठिक भाउ दिन नसकेको र किसानले चाहिँ नि धान खेतीबाट फाइदा लिन नसकेका हुनाले किसानहरू त्यसबाट निरुत्साहित भएर एउटा सबसिस्टेन्स, एउटा निर्वाहमुखी धान खेती मात्र गरिरहेका छन्। तोरी खेती पनि त्यस्तै छ यो देशमा। त्यसै कारण फन्डामेन्टल यसको समाधान चाहिँ के हो भनेदेखि हामीले किसानलाई पहिले नै मिनिमम सपोर्ट प्राइस दिँदैछौँ। जस्तै आरजु राइस मिलले सुरुमै हामी मिनिमम सपोर्ट प्राइस दिँदैछौँ, जुन सपोर्ट प्राइस चाहिँ नि त्योभन्दा हामी घट्दैनौँ, त्योभन्दा बढेको खण्डमा, मार्केट भ्याल्यु बढेको खण्डमा त्योभन्दा बढाएर किन्छौँ। तर त्यो भाउभन्दा नघटेपछि किसान केमा आश्वस्त भयो भनेदेखि उसले धान खेती गर्दा उसले फाइदा गर्ने भयो, धान खेतीबाटै फाइदा गर्ने भयो। र त्यो आकर्षणको कारणले गर्दा अब धान खेती फस्टाउँछ र अब कमर्सियल धान खेती सुरु हुन्छ। त्यस्तै तोरीको पनि त्यही अवस्था हो र मकैको पनि त्यही अवस्था हो। किनभने एउटा राइस मिलको जुन ल्यान्ड एरिया छ, जस्तै हामीहरूलाई 4000 बिघाको धान चाहिन्छ भने हामीले चैते 2000 बिघाभन्दा बेसी हामीले त्यो एब्जर्ब गर्न सक्दैनौँ। भनेपछि अर्को 2000 बिघामा के खेती गर्ने त भन्दा हाम्रो एरियामा चाहिँ मकै हुन्छ। मकै, धान र मकैको जुन कम्बिनेसन हो, वर्षको एनुअल कम्बिनेसन हो, धान तोरी धानको कम्बिनेसन र धान मकै, किन मकै धेरै पनि फल्छ र अलिकति महँगो पनि हुन्छ, किन त्यो दानामा प्रयोग हुने हो। त्यसै अब हाम्रो इकोसिस्टम र आरजु राइस मिलको इकोसिस्टम के हो भनेदेखि हामी धान धान तोरी र धान मकै किसानहरूलाई हामीले त्यसरी प्रमोट गर्दैछौँ। र तोरीको त केही समस्यै छैन, किनभने त्यो तोरीको तेल हातोहात बिक्री हुन्छ र त्यसलाई चाहिँ नि हामीले उत्कृष्ट, अब त्यसमा चाहिँ दुई तिनवटा कुरा हुन्छ, नमिसाइकन भने अहिले नेपाल इन्डियामा तोरीको तेलमा 40% सम्म पाम ओइल मिसाउने अधिकार आधिकारिक चाहिँ नि स्वीकृति छ। भनेपछि अहिलेको तोरीको तेल 40% पाम ओइल मिसिया छ कि 50% मिसिया छ कि त्यो चाहिँ थाहा छैन, तर 40% चाहिँ मिसाउन पाइन्छ। भनेपछि प्योर तोरीको तेलको प्रिमियम हुने भयो, मिसाएको तोरीको, त्यसै कारण यो मार्केटिङ गर्न पनि सजिलो छ। अब मकैको खेती भइसकेपछि दाना निस्किने भयो, फिड भनौँ न, त फिड चाहिँ नि स्थानीय लेभलमै फिड उत्पादन भएपछि त्यसले जुन अरू फिड चाहिँ जसको लागि प्रयोग हुन्छ, दुधको लागि, मासुको लागि, अन्डाको लागि, माछाको लागि, त्यो पनि एउटा मार्केट भ्याल्युमा, फेयर मार्केट भ्याल्युमा चाहिँ नि त्यो स्थानीय स्थानीय बजारमै उपलब्ध भएपछि त्यसको दाम पनि घट्छ। किन आजको दिनमा तपाईँहरूले नेपाल चाहिँ नि पोल्ट्रीमा आत्मनिर्भर छ भन्ने कुरा त सुन्नुहुन्छ, तर इन्डियाको पोल्ट्री हामीले इम्पोर्ट गर्न पाएको खण्डमा यहाँको पोल्ट्री इन्डस्ट्री 2 दिनमा कोल्याप्स हुन्छ, किनभने हाम्रो मासु र अन्डा त्यति महँगो छ इन्डियाको कम्पेरिजनमा। र बेला बेला तपाईँले त्यो न्युज पनि सुन्नुहुन्छ कि इन्डियाबाट आएको चल्लालाई चाहिँ मासियो, अन्डालाई मासियो भन्ने सुन्नुहुन्छ, किनभने त्यो चाहिँ पुरै तपाईँको इन्डस्ट्रीलाई प्रोटेक्ट गर्नको लागि त्यसलाई संरक्षण गरियो। त्यसले गर्दाखेरि हामीले यो इकोसिस्टम क्रिएट गऱ्यौँ भने जस्तै आजको दिनमा हामीले के मार्केटिङ गर्दैछौँ भने इन्डियाको चामलभन्दा बोराको 25 रुपियाँ सस्तोमा दिन्छौँ बिक्री गरिरहेका छौँ भनेर मार्केट गरिरहेका छौँ। भनेपछि इन्डियाको चामलभन्दा सस्तो चामलमा हामीले इन्डियाको चामलभन्दा सस्तो भाउमा हामीले चामल बिक्री गरेर हामी फाइदामा जान सक्छौँ भने मासु पनि त्यो गर्न सक्छौँ, अन्डा पनि त्यो गर्न सक्छौँ, दुध पनि त्यो गर्न सक्छौँ, तर त्यो इकोसिस्टम चाहिँ क्रिएट गर्नु पर्यो। र अहिले आरजु राइस मिलको या मेरो प्रयास यो आरजु राइस मिलको भिसिनिटीमा हामीहरूको जुन आधार क्षेत्रमा चाहिँ नि यो छ।
आजको कार्यक्रममा दर्शकहरूले पनि प्रश्न राख्नलाई पाउनुहुन्छ। हामीले अलिकति मोडेल फरक के पारेका छौँ भने हाम्रो चिन्तन चौतारीका साथीहरू, स्वयंसेवक साथीहरू हुनुहुन्छ, आफूलाई मन लागेको प्रश्न तपाईँले लेखेर उहाँलाई दिनुहोला, त्यो प्रश्न हामी यहाँबाट सोध्छौँ, किनभने यो सोध्दै गर्दाखेरि फेरि समय बित्छ भनेर थोरै समयमा धेरै कुरा लिन खोजिरहेका छौँ। तपाईँले कतै भन्नुभएको रहेछ जुन हामीले यो चामल 2-3 वर्षमा स्थापित गरेर एउटा नाफामा पनि जाने, किसानलाई पनि नाफा हुने र सस्तो चामल पनि उपभोक्तालाई पनि दिन सक्ने गरी जुन मोडेल हामीले स्थापित गरेका छौँ, कोही व्यक्ति आयो भने हामीले निःशुल्क म उसलाई निःशुल्क ट्रेन गरिदिन्छु भनेर भन्नुभएको रहेछ। तपाईँसँग कोही व्यक्ति, समूह अथवा 753 पालिका छन् देशभरिमा, कुनै पालिकाहरूबाट लौ हामी त कृषिमा निर्भर पालिका छौँ, यसलाई हामी यसो गर्न चाहन्छौँ भनेर मोडेल सिक्न आएको केही छ? अनि आयो भने तपाईँले के कस्तो सहयोग गर्नुहुन्छ?
अहिलेसम्म त आएका आउनु भएको छैन, तर सायद अब बिस्तारै यसले ट्र्याक्सन लिँदै गएपछि, किनभने हाम्रो देशको मनस्थिति के छ भने स्टिकिनेस छ कि अलिकति पहिले सुरुमा अलिकति बिस्तारै आउँछन्, अनि जब एक दुईवटा सफलता देखिसकेपछि चाहिँ नि अनि यो भेल आएको जस्तो गरेर आउँछ। त्यस कारण म यसमा धेरै चिन्तित छैन, किनभने एउटा दुईवटा मोडल जुन हामी स्थापित गर्दैछौँ, सायद मेरो विचारमा यो आज राइस मिलको जुन इकोसिस्टम अघि मैले डिस्क्राइब गरेँ त्यो हामीले मासुको कन्टेक्स्टमा आर्बिटर भनेको त्यो संस्थागत माने त्यो अर्गनाइज हिसाबले बधशाला भनौँ न, व्यवस्थित बधशाला र हामीले चाहिँ कोल्ड स्टोरेज हामीले राख्न सक्यौँ भनेदेखि त्यो एउटा इकोसिस्टम कम्प्लिट हुन्छ जुन हामी 1 देखि 2 वर्षमा कम्प्लिट गर्छौँ भन्ने मेरो चाहिँ नै आफ्नो विश्वास छ।
व्यवस्थित बढ्छ होला।
किनभने तोरी मिल खोल्नलाई पनि धेरै समय लाग्दैन, दाना मिल खोल्नलाई पनि धेरै समय लाग्दैन। जस्तै राइस मिल खोल्नलाई हामीलाई झन्डै 3 वर्ष लाग्यो, किनभने यो अलिक कम्प्लिकेटेड छ। तोरी मिल र दाना मिलको लागि छैन। त्यसै कारण मेरो विचारमा यो इकोसिस्टम कम्प्लिट चाहिँ नि 2 वर्षभित्रमा म्याक्सिमम् हुन्छ र बिक्रीको इकोसिस्टम पनि हामी क्रिएट गर्दैछौँ। हामीले त्यो भ्याल्यु चेन चाहिँ अब चाहिँ नि यो के अरे किराना पसल र चाहिँ नि यो रिटेलरहरूलाई चाहिँ हामीले फोकस गरेर हामीले मार्केटिङ गरिरहेका छौँ, पूर्वमा पनि गरिरहेका छौँ, यहाँ पनि गरिरहेका छौँ, जसले गर्दा रोजगारी सिर्जना हो, अन्त्यमा गएर रोजगारी सिर्जना चाहिन्छ। त्यसै कारण यो देशको सबभन्दा ठुलो आवश्यकता आजको युवा पुस्ताको या आजको सबभन्दा ठुलो समस्या देशको के हो भनेदेखि बेरोजगारी हो। त्यसकारण त्यो बेरोजगारी कसरी सिर्जना समाधान गर्ने भन्ने कुरा चाहिँ यी कुराहरूबाट आउँछ। त्यसै कारण मेरो विचारमा चाहिँ यो इकोसिस्टम हामीले 2 वर्षमा कम्प्लिट गरेर इन्क्लुडिङ यो रिटेलिङको, त्यसपछि चाहिँ नि यो र हामीहरूले त्यहाँ अब सायद भोलिको दिनमा त्यहाँ एउटा ट्रेनिङ इन्स्टिट्युसन आरजु राइस मिलको एरियामा राख्नु पनि पर्छ होला, जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सिकाउने देखाउने एउटा चाहिँ नि भन्नुहोस् न एउटा इन्स्टिट्युसनल्ली महिना दिन 15 दिन चाहिँ उनीहरूलाई उहाँहरूलाई देखाउने सिकाउने नोट गराउने गराउँछौँ होला।
अहिलेको अर्थतन्त्र भनौँ न, यो निजी अब नेपालमा त निजी सम्पत्तिको राम्रो हक भएको ठाउँमा हामीले लगानी चाहिँ कि एकदमै ठुलो जग्गा किन्ने, त्यसलाई महँगोमा बेचेर नाफा लिने एउटा त्यो, अथवा ठुल्ठुलो यस्तै पार्टी प्यालेसहरू चलाउने अथवा स्कुल बोर्डिङहरू खोल्ने। तर तपाईँले जसरी सोच्नुभयो नि, झापा, मोरङ र सुनसरीका कृषकहरूलाई म बटुल्छु अनि एउटा म उनीहरूसँग पार्टनरसिपमा बस्छु, र यसरी कृषि उत्पादन गर्छु भन्ने, यसमा चाहिँ ग्ल्यामर नदेखिएको किन? किन धेरै मान्छेलाई बटुल्नु पर्ने अनि कतिले अप्ठ्याराहरू सृजना पनि गरिदिन्छन् होला नि त। तपाईँलाई त आरजु राइस मिल खोल्ने बित्तिकै त त्यो नाफा खाइरहेका धान व्यवसायीहरू, अघि मैले भन्ने गरेको परम्परागत चामल व्यवसायीहरूले अब त वीरेन्द्र बहादुर बस्नेतले खोल्ने भयो, हामीलाई त बडो समस्या हुने भयो भनेर छिर्के हान्ने अथवा अप्ठ्यारो पार्ने भयो होला। कतिपय किसानसँग सहकार्य गर्दै गर्दा मेरो खेत त दिँदै दिन्न, म किन गर्ने त्यसरी, मेरो बेचे बराबर हुन्छ कि क्या हो भन्ने भन्नुभयो होला। तपाईँले त्यो न्यूनतम मूल्य दिन्छु भन्ने कुरा त पहिला सुरुमै त ग्यारेन्टी गरेर जानुभएको थिएन कि अथवा थियो कि? कस्ता खालका च्यालेन्जेसहरू आए त्यो स्टार्ट गर्दा, जुन चाहिँ अब यो कृषिमा म पनि मोडेल तयार गर्छु अथवा यो मोडेललाई पछ्याउँछु भन्ने मान्छेलाई सरल रूपमा बुझ्नको लागि सुरुमा कसरी प्र्याक्टिस गर्नुभयो? तपाईँलाई आएका अप्ठ्याराहरू के के थिए त्यति बेला?
होइन, मुख्य कुरा के हो भनेदेखि हामीले जमिन लिज गरे होइन, जमिन किसानकै हो। जमिन चाहिँ नि एकदम फ्रेगमेन्टेड जमिन छ। त्यसै कारण किसानहरूलाई हामीले के भनेको छौँ भने यो धान तपाईँहरू उत्पादन गर्नुहोस्, हामी त्यो धानलाई यो मिनिमम सपोर्ट प्राइसमा हामी खरिद गर्छौँ, कम्तीमा पनि बढेको अवस्थामा भाउ बढेको अवस्था भए त्योभन्दा बेसीमा खरिद गर्छौँ र तपाईँहरूलाई सहजीकरण गर्छौँ, जस्तै ब्याङ्कको लोन। हाम्रो कारणले अहिले हाम्रो एरियामा नेपाल एनआइएनबीको शाखै खुल्यो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के भने यो आरजु राइस मिललाई चाहिने जुन 4000 बिघा जमिन हो त्यो मेरो पालिकाभन्दा बाहिर जानु नपर्ने अवस्था छ। 2000 बिघा चैते पनि मेरै पालिका बेलबारी नगरपालिका हो, मेरो मोरङको बेलबारी नगरपालिका। बेलबारी नगरपालिकाको सम्पूर्ण जमिन पनि चाहिँदैन, आधी जमिन भए पुग्ने अवस्था छ। भनेपछि परिकल्पना गर्नुहोस्, मोरङ सुनसरी झापामा त्यस्ता मिल कतिवटा आउँछन् त? किनभनेदेखि यसको यो तपाईँको भ्यालु एडिसन यसले के गर्दैछ भनेदेखि यो क्रप रोटेसन गर्दाखेरि किसानले हामीले त क्यालकुलेसनै गरेर किसानहरूको अगाडि त हामी त्यो प्रेजेन्टेसनै गर्दैछौँ, वर्षको बिघाको 2.25 लाख रुपियाँ नेट प्रफिट जेनेरेट गर्दो रहेछ। त 2.25 लाख रुपियाँ नेट प्रफिट भनेको अब उहाँ ब्याङ्कर भाइ दाइ साथीलाई सोध्छु म, किनभने हिसाबमा क्यालकुलेटर हुन थालेपछि दिमागमा चाहिँ क्यालकुलेट गर्न अलिक 62 वर्ष पनि पुगेँ।
कृषकलाई पनि बुझ्न सजिलो,
तर तपाईँको 2.25 लाख रुपियाँ बिघाको फाइदा हुन्छ भने 4000 बिघामा कति नेट प्रफिट भयो त? 4 दुना 8, 1 अरब रुपियाँ। वर्षको 1 अरब रुपियाँ मेरो पालिकाको 4000 बिघा किसानहरूले धान, तोरी, मकै उत्पादन गरेर त्यो क्रप रोटेसन कम्प्लिट गर्दाखेरि मेरो पालिका बेलबारी नगरपालिकाको सायद मेरो विचारमा 4000 बिघा भनेको आधी उधी जमिन हो, पुरा जमिन पनि होइन, बेलबारीको पुरा कृषि जमिन पनि होइन। त्यहाँबाट 1 अरब रुपियाँ नेट प्रफिट जेनेरेट गर्छ भने त्यसको मल्टिप्लायर इफेक्ट के? 753 पालिकाले यो जेनेरेट गर्न सक्यो भने राष्ट्रको आम्दानी कसरी बढ्छ? बुद्ध एयरको आजको मैले त्यो हाम्रो के अरे सेतो पार्टीको त्यो टक प्रोग्राममा पनि मैले त्यो कुराकानीमा पनि मैले भनेको थिएँ, बुद्ध एयरको नेट प्रफिट 40-45 करोड रुपियाँ हामी जेनेरेट गर्छौँ 13 अरब रुपियाँको रेभेन्यूमा। भनेपछि त्यो हार्डली तपाईँको 3% भयो, 3% भयो। त यत्रो मेहनत गरेर 3% नेट रेभेन्यूको 3% हामी प्रफिट जेनेरेट गर्छौँ। त्यो एकदमै तपाईँको क्रिटिकल रेभेन्यू हो, त्यो कुनै पनि दिन त्यो उल्टिन सक्छ। अस्ति त्यो युक्रेनको लडाइँको कारणले फ्युल चाहिँ नि हाम्रो एभिएसन फ्युल चाहिँ नि 250 रुपियाँ पुग्यो, 6 महिनामा 66 करोड रुपियाँ लस भयो हाम्रो 6 महिनाको पिरियडमा। त्यसले गर्दाखेरि यो चाहिँ नि रिस्क फ्याक्टर कम भएको व्यापार भयो नि त। अलिकति यो नेपाली चामल, गुणस्तरीय चामल, सस्तो चामल भने चाहिँ हरेक नेपालीले नेपाली चामलै खान्छ। हामीले त प्रचार गर्न अलिक पुगेको छैन हाम्रो, खोजी खोजी नेपाली चामलै खान्छन्।
सस्तो छ, मिठो छ, नेपालमै उत्पादित भएको नेपाली भयो।
गुण र किसानको आयस्तर बढाउने र राष्ट्रको इकोनोमीलाई चाहिँ नि इम्प्याक्ट पार्ने, रोजगारी सिर्जना गर्ने भनेपछि त्यो क्याम्पेनले त तपाईँको भोलि गएर नेपाली चामल बाहेक नेपालीले अरू चामल खाँदैनन्, त्यसमा म विश्वस्त छु। हामीहरूको खालि अलिकति कमजोरी कहाँ भयो भने त्यसलाई प्रचार गर्न हामीलाई पुगेको छैन। अब हिजोको दिनमा हामीले अलिकति ठिकसँग चामल पनि उत्पादन गर्न सकेनौँ, तर हामी बिस्तारै गर्दैछौँ, त्यसमा हामी हरेस खाएका छैनौँ।
यो मोडेल त व्यक्तिले गर्ने छँदैछ। अब राजनीतिक दलहरूलाई नारा के ल्याउँ के ल्याउँ भएछ, सधैँ विदेश गए नेपालीहरू हामी फर्काउँछौँ भनेका छन्, कसैले कसैले गए जाउन् भनेका छन्, तर त्यसलाई स्थापित गर्ने गरी हाम्रो राजनीतिक नारा चाहिँ फलानुलाई राख्ने फलानुलाई फ्याँक्ने, यो पालिका यहाँ यसरी विभाजन गर्ने, स्टेटलाई यसरी बाँड्ने बाहेक कृषिमा कसरी हामीले ल्याएर हाम्रा युवाहरूलाई राख्न सक्छौँ? विदेश गएर टन्नै पैसा कमाएको एउटा नेपाली समूह छ, एउटा सिप कमाएको नेपाली समूह छ, त्यसलाई ल्याएर फर्काएर कृषिमा स्थापित गर्न सक्छौँ भनेर त कुनै नयाँ वा पुरानो राजनीतिक दलले त मोडेलमै आफ्नो चाहिँ नि एउटा मुख्य लक्ष्यमै राखेर लैजान सक्ने पो स्थापित गरिसक्नु भएको छ। यो बुझाउन नसकिएको हो कि अथवा मैले धेरै बुझेँ?
होइन, मेरो विचार यो स्वतः हुन्छ, यो अर्ग्यानिकली आउँछ। किनभने तपाईँले युवाहरूलाई हामी रोजगारी यसरी सिर्जना हुन्छ भनिराख्नु पनि परेन, किनभने त्यो खेती छँदैछ। जस्तै कृषियोग्य खेती त खेती छँदैछ नि, त्यहाँ खेतीपाती पनि भइरहेको छ। खालि के भने त्यो निर्वाहमुखी लेभलमा, त्यो सब्सिस्टेन्स लेभलमा भएको छ, त्यसमा इन्भेस्टमेन्ट गरेका छैनन् किसानहरूले, किनभने त्यहाँबाट फाइदा लिन सकेका छैनन् र फ्यालो छ धेरै जमिन चाहिँ नि। फ्यालो भनेको मतलब एक बाली लिएकोलाई पनि फ्याल्यो नै, त्यसलाई पनि बाँझो नै भन्नु पऱ्यो, किनभने दुई बाली तिन बाली लिन सकिन्छ भने एक बाली मात्र लिएको त अर्ध बाँझो भयो नि त। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ के भनेदेखि यो स्वफूर्त आउँछ। खालि हामीले त्यहाँ एउटा उदाहरण, एउटा चाहिँ नि मोडल या चाहिँ नि एउटा तपाईँको एउटा डेमो चाहिँ हामीले स्थापित गर्ने हो। त्यो डेमो चाहिँ नि मेरो विचारमा अब 2 वर्ष जतिमा सकिन्छ, किनभने हामी त्यो भ्यालु चेनै कम्प्लिट गर्दैछौँ। त्यहाँ त तपाईँको त्यो बधशालादेखि लिएर त्यहाँ तपाईँको त्यो कोल्ड स्टोरेजसम्म स्थापित हुन्छ। त्यसै कारण धान मकै तोरी लगाएको खण्डमा जुन भ्यालु चेन हो त्यो भ्यालु चेन हामी कम्प्लिट गर्छौँ। किनभने दानाको र मेटेरियल भनेको 80% मकै हो, त्यसपछि ब्रान हो, त्यसपछि ब्रोकन राइस हो र बोन मिल हो। बोन मिल चाहिँ नि बधशाला सिर्जना गर्ने बित्तिकै बोन मिल पनि हुन्छ। त्यसकारण मेरो विचारमा धेरै प्रश्नहरू आएका छन्, त्यो प्रश्नहरू त्यो अब चाहिँ बिस्तारै जानुपर्छ।
आजका धेरै सफल मानिसहरूले पारिवारिक पृष्ठभूमि सपोर्टिभ थिएन भनेर पढ्दै आएको छु, तर तपाईँको बाई the book पढ्दै गर्दा यो मानेमा तपाईँ भाग्यमानी देखिनुहुन्छ। आजको वीरेन्द्र बहादुर बस्नेत बन्न त्यो पारिवारिक पृष्ठभूमिको भूमिका कस्तो रह्यो भनेर रमेश लामिछानेले प्रश्न गर्नुभएको छ।
धन्यवाद। यसमा सबभन्दा ठुलो भूमिका त मेरो श्रीमतीको हो। मैले मेरो श्रीमती मेरो सुनिसँग बिहा नभएदेखि म आज यो अवस्थामा हुन्न थियो होला। त्यसै कारण यो सफलताको 50 भन्दा पनि 60, 65%, 70% म श्रेय चाहिँ मेरो श्रीमतीलाई दिन्छु। किनभने म अलिकति बट्टा महत्त्वाकाङ्क्षी भए त्यो धरातलमा खिच्ने, त्यो ह्युमिलिटी सिर्जना गर्ने, त्यो एम्पेथी, किनभने हामी पूर्वका माझ किराँतका मान्छेहरू, हामीहरूकोमा एउटा कहावत छ, कथन होइन, यो वास्तविकतै हो। हामी भोजपुर दिङलाका मेरो पुर्खा, मेरो बुवाहरू त्यहाँबाट आइबक्स्या हो। 4 इन्ची ख्याल ख्याल भन्थे, 4 इन्च झगडा पर्दाखेरि 4 इन्चीसम्म काट्दाखेरि कारवाही गर्न पाइँदैन थियो हाम्रो एरियामा त्यतिखेर। अनि त्यो सिरुपाली खुकुरी हुन्थ्यो, त्यो एकदम पातलो खुकुरी हुन्थ्यो, अनि त्यो तास्ने हुन्थ्यो कि त्यो यसरी स्वाट्ट गरेपछि तास्ने मात्र, त्यो 4 इन्चीभन्दा बेसी चाहिँ नि दाग लाउन नपाउने। पछिसम्म पनि थियो त्यो। म मेरो गाउँमा बस्दाखेरि पनि झगडा हुँदाखेरि यसरी तास्थ्यो, त्यो चाहिँ नि काट्न त्यो ख्याल ख्याल भनिन्थ्यो।
ख्याल ख्याल मान्ने।
त्यसै कारण त्यो क्रूरता, त्यो तपाईँको चाहिँ नि एउटा किसिमको सेल्फ इन्ट्रेस्ट भनौँ न, स्वार्थीपना भएको ठाउँबाट आएको हामी हौँ। त्यो ह्युमिलिटी र त्यो इम्पेथी जेनेरेट नगरिकन आज यो सफलता पाउँदै पाउँदैन थिएँ म। र त्यो सम्पूर्ण श्रेय मेरो श्रीमतीको हो र मेरो बुवा पनि हो, स्वर्गीय भएर गएपछि मेरो बुवाको संरक्षण र बुवाको अभिभावकत्वमा म किन आफूलाई चाहिँ नि एकदमै म चाहिँ नि आफूलाई भाग्यशाली ठान्छु भने 58 वर्ष जन्मेदेखि बुवा स्वर्गीय हुन्जेलसम्म मैले बुवाको सेवा पनि गर्न पाएँ र बुवाको अभिभावकत्व, बुवाको नेतृत्व, बुवाले चाहिँ नि जुन सिकाइबक्स्यो, मेरो प्रथम गुरु नै बुवा भइबक्सिन्छ।
र इन्ट्रेस्टिङ कुरा के हो भनेदेखि मेरो गुरु मन्त्र, मेरो गायत्री मन्त्र चाहिँ नि मेरो बुवाले दिइबक्स्या हो। र त्यतिखेर अब त्यो त म त्यसरी लान्छान त लागेको होइन, तर क्षेत्रीयहरूलाई गायत्री मन्त्र चाहिँ नि गुरुले दिनुपर्छ भन्ने कहावत थियो, माने कथन चलन थियो या अहिले पनि छ थाहा छैन।
चलन त्यति बेला।
तर मेरो बुवाले के भन्नुभएको छ भने गुरु मन्त्र त गुरुले दिने हो, त म मेरो छोराको सबभन्दा ठुलो गुरु हो, त्यसै कारण गायत्री मन्त्र र गायत्री मन्त्र अझसम्म पनि म पाठ जप्छु। त्यसले गर्दाखेरि मेरो परिवार र दुईवटा छोरीहरू पनि बडो सुखी छन्। मेरो कान्छी छोरी, जेठी छोरी अलिकति घर आइसकेपछि, तर कान्छी छोरीले जुन सपोर्ट दिइरहेको छ त्यसमा म एकदमै।
अर्को एउटा यो गीत गाउँ एउटा भन्यो भने धेरै गीत सम्झेपछि कुन गाउने हुन्छ भने जस्तै मैले प्रश्न एउटा छुट्याएको प्रश्न कस्तो राम्रो लाग्यो मलाई, मैले यो छुट्याएँ। अच्युत राम चालिसेले सोध्नु भएको छ, यो आर्जु चामलको हामीले जुन कुरा गऱ्यौँ, पोखरा काठमाडौँ लगायत केही क्षेत्रमा मलाई थाहा छ वितरण हुन्छ भन्ने, उहाँले देशभरि वितरण प्रणालीको के व्यवस्था छ भनेर सोध्नु भएको छ।
अब चाहिँ नि त्यो हामी मिल थप्दै जान्छौँ या यस्तो किसिमले मिल थपिँदै जान्छ जुन जसले गर्दाखेरि नेपाली चामल, आर्जु चामलै त भन्दिनँ म, तर नेपाली चामल चाहिँ नि बाहेक अब नेपालीले नेपाली चामल बाहेक खान नपर्ने अवस्था चाहिँ नि सायद अर्को 5 देखि 10 वर्षभित्रमा हामी स्थापित गर्न सक्छौँ र भोलिको दिनमा एक्सपोर्ट पनि गर्न सक्छौँ। किनभने हामीले जुन यो जुन हामीले चाहिँ नि एरोमेटिक भनेर एउटा चामल, किनभने बासमती भन्ने नाम राख्यौँ, तर बासमती भन्ने नाम चाहिँ नि भारत सरकारको प्याटेन्ट रहेछ, त्यो हामीलाई थाहा थिएन। र हामीले यहाँ आर्जु बासमती भनेर राख्ने बित्तिकै भारत सरकारको आधिकारिक एफिडेभिट आयो, यहाँ उद्योग विभागमा उहाँहरूको विरोध आयो। हामीले भारत जस्तो राष्ट्रले बासमती चामलको प्याटेन्ट गरेको छ र उहाँहरू सही हुनुहुन्छ भने हामी क्या किन झगडा गरिराख्ने, नाम त अर्को पनि त राख्न सक्छौँ नि भनेर हामीले आर्जु एरोमेटिक भनेर राखेका छौँ। त्यो तुरुन्तै आउँदैछ बजारमा। त्यो चाहिँ एक्सपोर्ट क्वालिटी हो र भोलिको दिनमा त्यो चाहिँ एक्सपोर्ट पनि हुन्छ। त्यसै कारण भोलिको दिनमा अब हामी यो देशबाट हामीले खान नसकेको चामल चाहिँ एक्सपोर्ट गर्ने अवस्थामा पनि पुग्छौँ अर्को मेरो विचारमा 10 वर्षमा।
अर्को छोटो छोटो एन्सर मैले अपेक्षा गरेँ, छोटै एन्सरबाट पनि सन्तुष्ट हुन्छ जस्तो लाग्छ। अङ्ग्रेजीमा सोध्नु भएको छ, how did you manage time and staff as you are a good leader too भनेर लेख्नु भएको छ, नाम खोल्नु भएको छैन। तपाईँले आफ्नो समयलाई कसरी, समय र स्टाफहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने प्रश्न भएको छ।
दुईवटा कुरा हो। एउटा चाहिँ नि तपाईँको त्यसलाई आफ्नो समयलाई कम्पार्टमेन्टलाइज गर्नुपर्छ। सबभन्दा ठुलो जीवनको सफलता के हो भनेदेखि समय र आफ्नो उद्देश्यलाई कम्पार्टमेन्टलाइज, म यतिखेर यो गर्छु, यतिखेर यो गर्छु, यो समयभित्र यो काम गरिसक्छु, यो समयभित्र यो काम गरिसक्छु भनेपछि चाहिँ नि समय म्यानेजमेन्ट भयो। अर्को चाहिँ डेलिगेसन हो। किनभने तपाईँले जस्तै आज यहाँ आउनुभयो, यो हाम्रो भाइहरू त्यो बुद्धहरूको कतिजना चाहिँ के छ भने ओजिटी हुन्छ के हुन्छ मलाई थाहा नै छैन, किनभने हाम्रा कर्मचारीहरूलाई त्यो अधिकार छ, उहाँहरूले नै आफ्नो किसिमले गर्नुहुन्छ। र आज बुद्ध एयर किन सफल भयो भने त्यो डेलिगेसनको कारणले सफल भयो। आज आर्जु राइस मिल किन सफल हुँदैछ भने त्यो डेलिगेसनको कारणले सफल भयो। हाम्रो साथीहरू आर्जु राइस मिलमा जानु, तपाईँसँग त भेट भएन भन्नुहुन्छ, म आर्जु राइस मिलमा महिनाको चाँडो गएको खण्डमा एकचोटि जान्छु, नत्र 45 दिनमा एकचोटि पुग्छु। तर त्यहाँ जुन कर्मचारीहरूले काम गर्नुहुन्छ उहाँहरू टोटली मोटिभेटेड, त्यो आफ्नो त्यो सेल्फ एउटा चाहिँ नि ओनरसिप लिएर चाहिँ नि अपनत्व लिएर काम गर्नुभएको हुनाले सफल भयो। त्यसै कारण मेरो विचारमा त्यसरी जानुपर्छ। नेतृत्व भनेकै त्यही हो।
अघि आइसकेकै सन्दर्भमा पनि यो हुनसक्छ, मैले त्यो भएर सबैको प्रश्न लिइनँ है, यसलाई संयुक्त रूपमा लिँदिनँ होला। तपाईँले सुरु गर्नुभएको कृषि क्रान्तिलाई राज्यमा व्याप्त कृषि अन्तर्गतको क्रोनी क्यापिटलिजमबाट कसरी बचाउनुहुन्छ, के के योजना छन् भन्ने प्रश्न छ। अब अघि नआएको उत्तरमा कुनै सर्टकट केही छ भने डाक्टर शेखर अर्यालले सोध्नु भएको छ।
क्रोनी क्यापिटलिजम, अब त्यो त यहाँ पोलिटिकल कुरा गर्न पाइँदैन भन्नुभएको छ उहाँले, त्यसै कारण म त्यसमा त्यति धेरै।
ठिकै छ, मैले पोलिटिकलमा पनि लैजान खोजिनँ र हामीले धेरै बुद्ध एयरका सन्दर्भलाई आज कम उठाउनु पनि किन खोजे हो भने प्लेन उहाँले उडाइसक्नुभयो। मैले प्लेनको अलिकति इतिहास पनि यहाँ हेरेको थिएँ उहाँकै किताबबाट, असाध्यै राम्रो लागेको थियो। अनि त्यो मैले सुरुमा you will be what you are made for भनेको किनभने बुद्ध एयर नै उड्नलाई लेखेको रहेछ हाम्रो भाग्यमा नियतिमा भनेर बुझेँ मैले चाहिँ यो हेरिसकेपछि। 2007 कार्तिक 29 गते पहिलो पटक नेपालमा विमान पर्चा छर्नको लागि आएको रहेछ। त्यसपछि कार्तिक 25 गते, 26 गते दुईवटा डेकोटा आएछन्। 1951मा कोलकाता काठमाडौँ उडान स्टार्ट भएछ। 1957मा नागरिक उड्डयन विभाग गठन भयो। 1955देखि 57सम्म त्रिभुवन विमानस्थल भन्ने नाम दिएर सुधार गरियो। 1958मा शाही नेपाल वायु सेवा निगम स्थापना भयो। 1960मा नेपाल आइकाओको सदस्य भयो। एवं रीतिले 1992 मे 27बाट पहिलो निजी वायु सेवा सुरु भयो नेपाल एयरवेज। अनि फेरि जुन 1मा एभरेस्ट एयर, गोर्खा एयर, अनि 1996मा फेरि मनोकामना एयर लगायत विभिन्न, अनि लुम्बिनी एयर 1997मा अप्रिलमा, अनि 1997कै अक्टोबरमा आएको बुद्ध एयर अहिले आएर स्थापित भएर एक नम्बर बन्छ भनेपछि you will be what you are made for मलाई त्यसपछि लागू भएको हो। धेरै कम्पनी खोलेका थिए। उहाँसँग त्यो किताब पढ्दा मैले डिटेलमा धेरै गइनँ। 8 लाख रुपियाँ बोकेर जानुभएको, 3जना मिलेर 24 लाख हालेको, त्यही पनि त्यो डुब्यो। अब तै पनि प्लेन त ल्याउँछु ल्याउँछु भनेर हिँडिरहनु भएको छ, खल्तीमा खासै पैसा छैन, त्यसरी सफल बन्नुभएको छ। बुद्ध एयरको बारेमा मैले धेरै कुरा गरिनँ, तर एउटा प्रश्न सम्भवतः तपाईँलाई कतै अन्तबाट पनि आउँछ अथवा नआए पनि ब्याकग्राउन्डबाट ठोकिरहेको हुन्छ। मैले सोधिदिँदाखेरि जवाफ दिनुभयो भने यत्तिको लजिकल मान्छेले यो कुरालाई सजिलै गरी जवाफ दिनुहुन्छ जस्तो लाग्छ। यहाँ पठाइएको छ अहिले प्रश्न मलाई। उहाँले चाहिँ गत वर्षको एउटा इन्स्ट्यान्ट लिनुभएको छ, बुद्ध एयरमा बेला बेला भएकोभन्दा बढी भाडा राखेर किन प्लेनको चाहिँ नि मूल्य तोकिन्छ, हामीलाई गत वर्ष पनि यस्तो अनुभव भएको छ भन्नुभएको छ। यसको जवाफ पक्कै उहाँसँग छ। यो एउटा प्रश्न चाहिँ मैले छल्न खोजिनँ, नाम चाहिँ नलिकन सोधेँ मैले।
भाडाको विषयमा यहाँ सिभिल एभिएसन अथोरिटीका साथीहरू पनि दुई चारजना देखिसकेको छु मैले।
केही कारण छ होला।
भाडा चाहिँ नि नेपाली भाडा चाहिँ नि हामीहरूको अधिकार होइन, यो नेपाल सरकारले अधिकतम भाडा नेपाल सरकारले तोक्दछ र त्यो अधिकतम भाडाभन्दा बेसी हामीले नेपाली र भारतीय पनि, किनभने नेपाल र भारतीय नागरिकलाई चाहिँ एउटै जोडेका छौँ हामीले यहाँ, उहाँहरूलाई चाहिँ नि अधिकतम भाडाभन्दा हामी बेसी लिनै पाउँदैनौँ। र अधिकतम भाडा चाहिँ नि नेपाल सरकारले तिमीहरूले यति भाडा लिन पाउँछौ, यो भाडा लिएको खण्डमा मात्र तिमीहरू फाइदामा जान्छौ भनेर उहाँहरूले अधिकतम भाडा तोक्नु भएको हो। र त्यो अधिकतम भाडा चाहिँ नि हरेक 4-4 वर्षमा रिभ्यू हुनुपर्ने, महँगी बढाइ, डलर बढ्ने, महँगी बढ्ने, स्पेयर पार्ट बढ्ने इत्यादि कारणले त्यसलाई रिभ्यू गर्नुपर्ने। मेरो विचारमा अहिले 10-12 वर्ष भयो हामीले रिभ्यू गरेका छैनौँ। भनेपछि त्यो अधिकतम भाडा 10-12 वर्षदेखि जस्तोको तस्तै छ। न्यूनतम भाडा पनि उहाँले तोक्नु भएको छ, यो न्यूनतम भाडाभन्दा तल जान पाउँदैनौ तिमीहरू, किनभने त्यो गएको खण्डमा तिमीहरू घाटामा गएर एयरलाइन्स बन्द हुन्छ भनेर। तर अधिकांश समय हामीहरूको न्यूनतम भाडाभन्दा कम भाडा, त्यसलाई हामी स्पेसल फेयर भन्छौँ। बुद्ध एयरको अधिकांश समय लामो डिस्टेन्सको फ्लाइटहरूमा चाहिँ नि न्यूनतम भाडाभन्दा कम भाडामा हामीले बिक्री गरिरहेका छौँ र त्यो भाडामा पनि हामी फाइदामै बस्छौँ। तर के भनेदेखि कहिले कहिले त्यो डिमान्ड एन्ड सप्लाई, जस्तै पोहोर सालको बाढीको समयमा ठुलो त्यसको चर्चा परिचर्चा भयो, तपाईँहरूले त्यो खालि अधिकतम भाडा किन लिनुभयो भनेर चर्चा परिचर्चा भयो। अब समस्या के थियो भने डिमान्ड सप्लाईभन्दा म्यासिभ डिमान्ड बढेको त्यतिखेर, अब देशै टापु भएर बसेको अवस्था, अनि एभिएस एयरलाइनले मात्र हवाई मार्गबाट मात्र चाहिँ नि तपाईँको चाहिँ नि आवत जावत गर्ने अवस्था भएपछि ल हामीले न्यूनतम भाडा लियौँ या चाहिँ नि सस्तो भाडा लियौँ भने त्यो त 10 मिनटमै बिक्री भइसक्छ। अब त्यो सस्तो भाडा कसरी बिक्री भयो? चाहिने मान्छेले मात्रै लिए कि त्यो कालोबजारी गर्नलाई लिए? त्यसमा त हामीले जिम्मा लिन सक्ने अवस्था भएन र को कोलाई पुर्याउने त्यो। त्यसै कारण जो मान्छेको आवश्यकता पर्छ त्यो मान्छेले अधिकतम भाडा तिरेर जाओस् भन्ने कारणले हामीले त्यो अधिकतम भाडा दिएको हौँ, त्यतिखेर लिएका हौँ। दसैँको समयमा पनि त्यो 2-4 दिन त्यस्तै समय आउँछ। अब तपाईँहरूलाई त्यतिखेर त तपाईँ सप्तमीमा नगइकन नवमीमा जानुहुन्छ भने फेरि सस्तो भाडा पाउनुहुन्छ, किन षष्ठी सप्तमी अष्टमीमा चाहिँ महँगो भएर आउँछ, किन त्यो प्रेसर पऱ्यो नि त। त्यस कारण त्यो डिमान्ड सप्लाईको कन्टेक्स्ट हो। हामीले यो कार्टेलिङ गरे यो चाहिँ नि या चाहिँ नि तपाईँको चाहिँ यो हाम्रो मन खुसीले भाडा राखेका होइनौँ, यो राष्ट्रले भाडा तोकेको हुन्छ, त्योभन्दा बेसी जान सक्दैनौँ। तर सबभन्दा ठुलो हाम्रो अचिभमेन्ट के हो भने यसरी महँगी भएको अवस्थामा, जस्तै एउटा तपाईँलाई म उदाहरण दिन्छु, हामीले कोभिडको टाइममा एउटा जहाज 3.5 मिलियनको दरमा 6वटा जहाज लिएर आयौँ, एउटा जहाज।
जसमा दुईवटा इन्जिन छ, तिनवटा ल्यान्डिङ गियर छ, प्रोपेलर छ। अहिले एउटा इन्जिन ओभरअल गर्दाखेरि 20 लाख 2 मिलियनदेखि 2.5 मिलियनसम्म हामीले अहिले तिर्नु परिरहेको छ एउटा इन्जिन ओभरअल गर्न। वर्षको 12वटा इन्जिन ओभरअल गर्छौँ। हामीहरूको 40वटा इन्जिन छ, 16 18वटा जहाजको 36वटा हो, 4वटा एक्स्ट्रा इन्जिन छ, 40वटा इन्जिन छ। 40वटा इन्जिनमा वर्षको एभरेजमा 10देखि 12वटा इन्जिन हाम्रो ओभरअलमा जान्छ। यो सबै कस्ट हामीले एब्जर्ब गरेका छौँ। तपाईँको सिभिल एभिएसन अथोरिटीले बेपत्ता ल्यान्डिङ पार्किङ नेभिगेसन बढायो, प्यासेन्जर सर्भिस चार्ज पनि बढायो, तर त्यो त प्यासेन्जरलाई हामीले चाहिँ नि क्यारी फरवर्ड गर्ने, तर त्यो सबै हामीले एब्जर्ब गरेका छौँ। त्यसबाहेक हामीले चाहिँ जुन भ्याटको कन्टेक्स्टमा राष्ट्रलाई हामीले तिर्नुपर्ने करहरू छ त्यो एकदमै समयमा हामीले तिरेका छौँ। त्यो भएको हुनाले यो भाडाको विषय चाहिँ नि आइरहेको छ। मेरो जवाफ यही नै हो।
अब एउटा यहाँ होमकान्त दाईको प्रश्न छ, मेरो विचारमा अघि मैले सोधिसकेँ जस्तो लाग्यो, यसलाई मैले छोडेँ होमकान्त चौलागाईको। एउटा मात्रै अब छोटकरीमा, त्यस्तो त मलाई पनि ठ्याक्कै जानकारी छैन, यो सामुदायिक रेस्पोन्सिबिलिटी अन्तर्गत के कस्तो व्यवस्था छ बुद्ध एयरमा? एकजना क्यान्सर पीडित हुँ म लेख्नु भएको छ, अब मैले उहाँको नाम खुलाउन चाहिनँ अहिले। त्यस्तोहरूको लागि केही व्यवस्था गरिएको छ छैन भन्ने गर्न सकिन्छ भनेर सोध्नु भएको छ। यो एउटा प्रश्न मैले अब अन्तिममा राखेँ, त्यस पछाडि हामी बिट मार्छौँ।
हामी सिएसआर भन्छौँ। अहिले राष्ट्रले नियम के लगाएको छ भने नेट प्रफिटको 1% सिएसआर दिने भने दिनुपर्छ, बाध्यात्मक छ। त्यस्तो खालको कुरा चाहिँ हामीले त्यति अनाउन्स गर्दैनौँ, किनभने त्यो अनाउन्स गरेपछि त्यो फेरि इनन्डेट हुन्छ, त्यसमा फेरि पोलिटिकल प्रेसर हुन्छ, के हुन्छ कसो हुन्छ। त्यसै कारण हामीले हाम्रो अहिलेको सिएसआर चाहिँ एक दुई ठाउँमा खर्च गर्दैछौँ। अहिले एउटा मेजर सिएसआर चाहिँ नि एजुकेसनमा खर्च गर्दैछौँ, किनभने जाँदा जाँदै अहिलेको यो राष्ट्रको सबभन्दा भयावह अवस्था चाहिँ नि शैक्षिक गुणस्तर हो, भयावह नै छ। हामी त्यसमा चाहिँ नि हस्तक्षेप गर्दैछौँ, हामी इन्टरभिन गर्दैछौँ। त्यही मेरै गाउँमा चाहिँ नि म अस्ति गएर हामीले त्यहाँ इन्टरभेन्सन सुरु गरेपछि अस्ति एउटा टिम गएको थियो, उहाँहरूले चाहिँ 8 कक्षाका विद्यार्थीहरूसँग कुरा गर्दा साइन्स विषयमा तपाईँहरूले कुन चाहिँ नि च्याप्टर कुन चाहिँ नि सब्जेक्ट बुझ्नु हुँदैन भन्दाखेरि साइन्स विषय हामी बुझ्दै बुझ्दैनौँ, उहाँ किताबै बुझ्दैन भन्नुभयो। यो अधिकांश राष्ट्रको समस्या हो। यो एक दुईवटा मेट्रोपोलिटन सहरहरूको चाहिँ नि प्राइभेट स्कुलहरूको शिक्षा स्तर एउटा किसिमको होला, तर अधिकांश शिक्षा त्यस्तो छ र त्यसलाई त्यो पनि एउटा च्यालेन्जको रूपमा छ हाम्रो लागि। र त्यसलाई हामीले चाहिँ नि हस्तक्षेप गरेर त्यसलाई चाहिँ नि फास्ट ट्र्याकमा, किनभने अब 20 वर्ष यो हाम्रो एजुकेसन सिस्टमलाई प्राइमेरी लेभलबाट बढाएर चाहिँ नि 20 वर्षपछि मात्र हाम्रा गुणस्तरीय ह्युमन रिसोर्स तयार गर्ने होइन, इमिडिएट इन्टरभेन्सन कसरी हुन्छ भन्दा हामीले चाहिँ नि आइटीको माध्यममा, इन्फर्मेसन टेक्नोलोजीको माध्यममा टिचर्स असिस्टेन्सहरू क्रिएट गरेर जानुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ। यो चाहिँ अर्को विषयमा अर्को समय त्यस्तो पऱ्यो भने यो पनि लामो, तर यस विषयमा चाहिँ कोही त्यस्तो व्यक्तिहरू एकदमै समस्या परेको, त्यस्तो आर्थिक हिसाबले एकदमै अवस्था परेको हुँदा के समस्या परेकोहरूलाई हामीले त्यो सिएसआरबाट केही रकमहरू हामी दिने गरेका छौँ।
हजुर, धेरै धेरै धन्यवाद जवाफको लागि। मलाई एउटा अब एकदम अनौपचारिक अब्जेक्टिभ एउटा प्रश्न मेरो तर्फबाट, त्यो चाहिँ गोकर्णेश्वर योभन्दा पहिला आउनुभएको थियो यो ठाउँमा?
आएको थियौँ हामी यहाँ अलिकति माथि चाहिँ नि मेरो ज्वाइँको हाम्रो श्यामभक्त श्रेष्ठज्यू, श्यामभक्त थापाज्यूको चाहिँ नि त्यहाँ घर छ, फार्म हाउस छ क्यारे, त्यहाँ हामी आएको थियौँ। गोकर्णेश्वर महादेव पनि फिजिकली दर्शन गरेका छौँ, तर देखाएको छु मैले।
हजुर, उहाँ फिजिकली गर्नुभएको छ। आज एकदम नजिक फेरि अर्को स्पेसल मन्दिर हाम्रो चामुण्डा मन्दिर, यहाँको लगभग गोकर्णेश्वर पछिको स्थापित मन्दिर छ, दर्शन गराएरै हजुरलाई पक्कै फर्काउँछौँ। हाम्रो गोकर्णेश्वरमा आउनुभयो, देशभरिबाट सबैले मन पराएको। मैले एउटा कोटेसन उहाँलाई देखेपछि अर्को पनि के सम्झेको छु भने सबै बुद्धिमान धनी हुँदैनन्, सबै धनीहरूको बुद्धि हुँदैन। त्यो दुइटै चिज बोकेको व्यक्तित्व वीरेन्द्र बहादुर बस्नेत, जसलाई देशभरिबाट असाध्यै राम्रो व्यक्तित्वको रूपमा हेर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो यहाँ आएर यो चिन्तन चौतारीको आज 15औँ श्रृङ्खलामा प्रस्तुत गर्न पायौँ। हामी एकदम खुसी छौँ र आभारी छौँ यहाँप्रति, हार्दिक धन्यवाद। अब कार्यक्रमको अन्त्यमा गोकर्णेश्वर नगरपालिकाका मेयर आइपुग्नु भएको छ भन्ने सूचना पाएको छु मैले, अगाडि आउनुहोला र हाम्रो आजका हाम्रा पाहुनालाई एउटा मायाको चिनो हाम्रो तर्फबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सघाउनको लागि हाम्रो साथीहरू पनि आइदिनु होला।
हो, मेरो श्रीमतीलाई एकदमै मनपर्ने।
म्याडमले असाध्यै राम्रो बगैँचा बनाउनु भएको छ भन्ने सुनेका छौँ।
अबको कार्यक्रममा हाम्रो धन्यवाद ज्ञापनका लागि म आजको कार्यक्रम कस्तो रह्यो र उहाँलाई आउनुभएको अतिथिलाई धन्यवाद ज्ञापन गरिदिनु हुन ब्याङ्कर रमेश राज अर्याल सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयोगले उहाँहरूको 20-21 वर्ष अगाडिदेखि चिनजान पनि रहेछ, अघि यहाँ भेटघाट भयो 27 वर्ष अगाडिदेखि।
धन्यवाद अच्युतजी। सर्वप्रथम त आज यस कार्यक्रममा उपस्थित हाम्रा बुवा रामप्रसाद घिमिरेज्यूलाई म नमन गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि मैले नमन गरेँ। र म आजको यस चिन्तन चौतारी कार्यक्रम जसले एउटा यहाँ धेरै युवाहरू हाम्रा वरिपरिका गोकर्णेश्वर नगरपालिकाका वरिपरिका चाहिँ जुन युवाहरू र उद्यमीहरू मैले धेरै देखेको छु, उहाँहरूलाई पक्का पनि यो बिजनेसको एउटा सेक्रेट, बिजनेसमा चाहिँ सफल हुनुको लागि केही सेक्रेट हुन्छ, त्यो सेक्रेसी चाहिँ हाम्रो चाहिँ वीरेन्द्र सरले चाहिँ यहाँ व्यक्त गर्नुभएको छ। कसले त्यो सेक्रेसीलाई चाहिँ लिनुभयो त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। उहाँले बिजनेसमा सफल हुनको लागि चाहिने जुन सेक्रेसीको कुराहरू उहाँले यहाँ राख्नु भएको छ। र म सर्वप्रथम त चिन्तन चौतारीका जुन हाम्रा साथीभाइहरू हुनुहुन्छ उहाँहरूले यस्तो व्यक्तित्व होइन, वीरेन्द्र बहादुर बस्नेत यस्तो व्यक्तित्वलाई आज यहाँ ल्याएर हामीलाई एउटा व्यवसाय नेपाली चाहिँ वायु सेवामा चाहिँ वायु सेवाको क्षेत्रमा र साथसाथै कृषि क्षेत्रमा जुन एउटा सफल व्यक्तित्वको रूपमा चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको व्यक्तित्वलाई यहाँ ल्याएर चाहिँ जुन एउटा छलफल गर्ने, चिन्तन गर्ने जुन अवसर दिनुभयो, त्यसमा म सर्वप्रथम त चिन्तन चौतारीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र मलाई पनि धन्यवादको चाहिँ मन्तव्य राखिदिनको लागि जुन अवसर दिनुभएको हुनाले पनि म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो धन्यवादकै क्रममा जानुभन्दा पहिले म एक मिनट समय लिन चाहन्छु। म हाम्रो वीरेन्द्र सर, उहाँसँग 1997मा मैले 3-4 पटक सँगै कफी चिया खाएर चाहिँ मेरा सहकर्मीहरू, मेरा हाकिम भनौँ, मेरो हाकिम र मेरा सहकर्मी साथीहरूसँग बसेर केही छलफल गर्ने चाहिँ अवसर पनि पाएको थिएँ। अब हुन त 27 वर्ष अगाडिको कुरा हो यो, र 27 वर्ष अगाडि यो बुद्ध एयरको जन्मदाता उहाँको चाहिँ स्वर्गीय पिताजी, उहाँको जुन भिजन, त्यो भिजनलाई उहाँले चाहिँ क्यारी गर्नुभयो र त्यो भिजनलाई अलिकति सपोर्ट गर्ने काम चाहिँ तत्कालीन नेपाल ब्याङ्क अफ सिलोनले पनि गरेको थियो। यसमा म त्यो बेलाको त्यस नेपाल ब्याङ्क अफ सिलोनको चाहिँ एउटा कर्मचारी भएको हिसाबले म आज पनि के त एकदमै बुद्ध एयर भन्नासाथ सबभन्दा पहिले त्यसलाई चाहिँ हामीले हाम्रो एउटा चाहिँ ड्रिम प्रोजेक्ट थियो, हामीले चाहिँ त्यसमा लगानी गरेका हौँ र त्यो आज चाहिँ सफल भएको छ भन्ने कुराहरू हामीले म साथीभाइहरूसँगको माझमा पनि यदि नेपाली वायु सेवा निगमको अथवा नेपाल वायु सेवा व्यवसायको विषयमा कुरा हुँदाखेरि त्यो मैले चाहिँ गर्ने गरेको छु। र उहाँसँग कुरा गर्दाखेरि मैले पाएको त्यो बेलामा सबभन्दा पहिले उहाँले अहिले पनि भनिसक्नु भएको छ, सबभन्दा उहाँको चाहिँ उहाँले आफ्नो पिताजीलाई चाहिँ जुन गुरुको रूपमा लिनुभएको छ, उहाँको जुन एउटा भिजन थियो, उहाँसँग छलफल गर्दाखेरि उहाँ जुन एउटा ड्रिम थियो, त्यो ड्रिमलाई मैले जसरी भए पनि त्यसलाई पुरा गर्नुपर्छ भन्ने थियो। र त्यो पुरा गर्नको लागि उहाँमा के थियो भने मैले पाएको, मैले पछि त्यो बेलामा चाहिँ जुन छलफल गर्दा लिएको कुरालाई पछि म उहाँ चाहिँ केही समय चाहिँ हामीले उहाँलाई सेवा दियौँ बुद्ध एयरलाई। त्यसपछि हाम्रो आफ्नै क्षमताको कारणले, ब्याङ्कको क्षमताको कारणले हामीले कन्टिन्यू गर्न सकेनौँ। तर हामीले बाहिरबाट बसेर निहालेर हेर्दाखेरि उहाँको सबभन्दा यो सफल हुनुको चाहिँ एउटा सफल हुनुको चाहिँ मुख्य कुरा के हो भन्दाखेरि उहाँको एउटा डेडिकेसन र चाहिँ कमिटमेन्ट। उहाँ डेडिकेसन एकदम राम्रो प्रतिबद्ध, आफ्नो उद्देश्यमा प्रतिबद्ध र मेरो बुवाको भिजन जुन छ त्यो भिजनलाई मैले चाहिँ सफल पार्नुपर्छ भन्ने कुरा हामीले भन्थ्यौँ। यी वायु सेवाहरू जुन अहिले हाम्रो अच्युत सरले भन्नुभयो 3-4वटा वायु सेवाहरू जो सफल भइसकेका पनि थिएनन् होइन, धेरै चाहिँ धराशायी अवस्थामा पनि थिए। त्यो अवस्थामा तपाईँले किन बुद्ध एयर भन्दाखेरि उहाँको चाहिँ के भने उहाँले आफूले दिएको प्रोजेक्टलाई पनि त्यहाँ तल हामी चाहिँ नेपाल ब्याङ्क अफ सिलोनको तल एउटा नेपाल श्रीलङ्का मर्चेन्ट ब्याङ्क भन्ने थियो, एउटा फाइनेन्स कम्पनी थियो, तिनीहरूले चाहिँ एकदम डिटेल चाहिँ त्यसलाई विश्लेषण गरिसकेपछि माथि हामीले त्यसलाई चाहिँ फाइनेन्सिङ गरेको थियौँ। मैले अलिकति यहाँ जानकारी गराएँ, सरलाई पनि त्यो अलिकति फेरि रिमेमोराइज पनि हुन्छ होला भनेर। र यसमा उहाँको एउटा डेडिकेसन र कमिटमेन्ट र अर्को सबभन्दा ठुलो कुरा र हामी सबैमा हुनुपर्ने कुरा चाहिँ पर्सनल एन्ड प्रोफेसनल इन्टिग्रिटी।
जुन व्यक्तिगत र व्यावसायिक जुन एउटा निष्ठा छ, इमान्दारिता, त्यो उहाँमा मैले पाएको, पहिले नै पाएको। त्यो व्यक्तिगत र व्यावसायिक निष्ठाको कारणले गर्दा नै उहाँ यो जुन बुद्ध एयर जस्तो जुन एयरलाइनमा चाहिँ उहाँ सफल एउटा व्यक्तित्व भएर फेरि उहाँले के भने सफल भइसकेपछि अब त्यसलाई मैले नै क्यारी गर्नुपर्छ नभनिकन उहाँले चाहिँ आफ्ना जुन कार्यरत कर्मचारीहरूलाई एक किसिमको रेस्पोन्सिबिलिटी चाहिँ उहाँले हस्तान्तरण गरेर उहाँले त्यहाँ बिट मारेर बाहिर निस्किँदै हुनुहुन्छ। र अर्को क्षेत्रमा हुन त उहाँको चाहिँ वायु सेवाभन्दा पहिले उहाँको चाहिँ सुरुवात कहाँ हो व्यवसाय भन्दा कृषि नै हो। उहाँले कृषिबाट नै व्यवसाय सुरु गर्नुभएको हो। मलाई लागेसम्मको उहाँको अध्ययन पनि त्यहीतिर बढी छ जस्तो लाग्छ मलाई। र उहाँले त्यो व्यवसायलाई चाहिँ भनौँ वायु सेवा व्यवसायलाई चाहिँ जुन बिट मानेर यतातिर कृषि व्यवसायमा जाँदै हुनुहुन्छ, गइरहनु भएको छ। अवश्य पनि बुद्ध एयरले जसरी सफलता प्राप्त गर्यो त्यसै गरी त्यो व्यवसायले पनि के त सफलता प्राप्त, किन भन्दाखेरि उहाँमा त्यो किसिमको भिजन, त्यो किसिमको डेडिकेसन, कमिटमेन्ट र एउटा चाहिँ इमान्दारिता छ। त्यो क्यारी गरेको चाहिँ व्यक्तित्व भएको हुनाले उहाँको चाहिँ जुन कृषि क्षेत्रमा एउटा आधुनिकीकरण गरेर जानुपर्छ र सबैलाई चाहिँ कम्युनिटी इन्टरप्राइजेसको मोडलमा लानुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको हुनाले त्यसमा चाहिँ पक्का पनि सफलता प्राप्त हुनेछ। र त्यसबाट उहाँले यहाँ जुन उहाँसँग भएको जुन चिन्तन जुन त्यहाँ थियो, छलफल भएको थियो, त्यो छलफलबाट मलाई लाग्छ गोकर्णेश्वर नगरपालिकाका हाम्रा धेरै साथीहरूले पनि सफलता प्राप्त गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। र यहाँ हाम्रो सामु चाहिँ अहिले अब हाम्रो यस क्षेत्रका सांसद, सङ्घीय सांसद सन्तोष चालिसेज्यू, अर्थ समितिका सभापति, उहाँ पनि उपस्थित हुनुभएको छ। र हाम्रो मेयर दीपक रिसाल भाइ उहाँ पनि हुनुहुन्छ। र मैले यति भन्दै धेरै चाहिँ यो समय चाहिँ नलिकन यहाँ सर्वप्रथम त म चिन्तन चौतारी यी समूहलाई नै म धन्यवाद दिन चाहन्छु। त्यसपछि यस्तो व्यक्तित्वलाई यहाँ ल्याएर चाहिँ जुन राख्नुभयो त्यसको लागि र त्यो व्यक्तित्वले जुन हामीलाई समय दिनुभयो त्यो समय दिनुभएकोमा पनि म हाम्रो वीरेन्द्र बहादुर बस्नेत सरलाई चाहिँ धेरै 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 धन्यवाद दिँदै सम्पूर्ण हाम्रा चाहिँ यहाँ दाजुभाइको तर्फबाट हार्दिक कृतज्ञता चाहिँ व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित हाम्रो सङ्घीय सांसद चाहिँ सन्तोष चालिसेज्यू, नगरपालिकाका मेयर दीपक भाइ लगायत सम्पूर्ण चाहिँ उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि म चाहिँ हृदयदेखि चिन्तन चौतारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो चाहिँ शेर्पा होइन, शेर्पा होटल र शेर्पा पार्टी प्यालेसलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई यो चाहिँ हल उपलब्ध गराइदिनु भयो। यति भन्दै मेरो यो धन्यवाद मन्तव्य म धेरै समय नलिकन यहीँ बिट मार्छु। धन्यवाद। धन्यवाद।
2 मिनट। आज हामी जहिले पनि 8 बजे सुरु गरेर ठक्कै 9 बजे सक्थ्यौँ, आज चाहिँ 10-15 मिनट नै बढी भइसकेको छ। विशेष कार्यक्रमको रूपमा पनि लिएँ। 2 मिनट किनभने पूजा गर्दाखेरि गणेशलाई छुट्यायो भने बर्बाद हुन्छ। मैले पुरै कार्यक्रमभरि जसले आज वीरेन्द्र बहादुर सरलाई हामीसँग जोडिदिनु भयो, 4 महिनादेखि निरन्तर महिनै पछि उहाँले ताकेता गरिरहनु भएको छ। पुरुषोत्तम घिमिरे, हिमालयन कम्प्युटर्सका पुरुषोत्तम घिमिरे, मेरो त नाताले काका पनि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद भन्दै एउटा चिज चाहिँ तमसोमा ज्योतिर्गमयवाला थिममा हाम्रो उद्धव रायमाझी दाई जो हाम्रो यो टिमको अभिभावक हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई एक एकवटा कलम आउने अतिथिलाई दिएर एउटा यो बौद्धिकतातर्फ समाजलाई लैजाने कार्यमा निरन्तर लागिरहनु भएको छ। उद्धव दाईलाई आजका अतिथिलाई कलम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। सबै गेस्टलाई उहाँले निरन्तर यसै गरी दिनुहुन्छ। र अब आज बाबुको मुख हेर्ने दिन, ह्याप्पी फादर्स डे सबैलाई। यो दिन पनि यति मजासँग हल भरिन्छ होला हामीले सोचेका थिएनौँ, आउनुभयो। सबैजना चिया केही खाएर प्रसादकै रूपमा आज खाएर फर्क्यौँ भन्ने अनुरोधका साथ कार्यक्रममा आउनुभएकोमा हार्दिक धन्यवाद साथ आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। नमस्कार।